मेरो मम्मी त मलाई पाइसकेपछि पोस्टनेटल डिप्रेसन भएर मलाई पनि मार्ने, म पनि मर्छु भनेर गएको नि त। अपाङ्गता जन्मियो, गरिबीमा अपाङ्गता जन्मियो, पुनर्जन्मको पाप भयो। अनि मैले सम्झाउँछु नि त, त्यो त पोस्टनेटल डिप्रेसन हो। मदरहुडमा जान मन लाग्छ नि त विवाह गरिसकेपछि। मेरो चाहिँ अब दुईचोटि नै मिसक्यारेज भयो रहेछ। अनि त्यो त तपाईँलाई एक प्रकारको लोनलिनेस भयो क्या, तपाईँलाई विवाह नगरेको भए केही समस्या हुँदैन थियो होला होइन। हुन त मलाई मेरो के अरे परिवारबाट त्यस्तो बच्चै पाउनुपर्छ त्यस्तो भन्ने केही पनि थिएन, त्यही पनि तर मलाई त्यो एकदमै लोनलिनेस भएको क्या होइन। दुईवटा बच्चा लिएर आउनुभयो, श्रीमानको पत्तो छैन, त्यो हुँदाखेरि अलिकति इथिकली नै सहयोग गर्नुपर्छ भन्दाखेरि पनि पछि उहाँको विवाह भइसकेपछि चाहिँ मैले छोरीलाई लिएको हो। र अहिले पनि उसको बायोलोजिकल आमासँग उसको बन्डिङ छ। र सबैभन्दा राम्रो आन्सर चाहिँ तपाईँको मलाई यहाँ ठोकिँदा गर्दाखेरि चाहिँ छोरीले मलाई के भन्छ, म हजुरसँग बसेको चाहिँ हजुर चाइल्ड फ्रेन्डली भएर हो नि भन्छ। त्यो चाहिँ मेरो लागि फिडब्याक हो क्या।
त्यस्तो कोही कसैको यति बेला सम्झेर भन्नु पर्यो भने यस्तो यस्तो भएको थियो अनि उहाँको कुरा सुने, उहाँको कुरा सुनिसकेपछि उहाँ आफू परामर्शका लागि आउनुभएको थियो, तर म आफै कस्तो खप्न सकिनँ, त्यसपछि म यसरी रुनतिर लागेँ या उहाँ गइसकेपछि या अघि यहाँले भनेको जस्तै एउटा बहाना बनाएर एकैछिन बस्दै गर्नुहोस् है, म पानी खाएर आउँछु या केही भनेर यसरी बाहिरिएर त्यो आफूलाई नै हलुका बनाएको त्यस्ता क्षणहरू छन्
त्यस्तो त प्रशस्तै छन्।
जस्तो सम्झन सक्ने गरी यति बेला? नमस्कार,
नमस्ते रोहितजी।
आराम हुनुहुन्छ?
एकदमै।
आज मनोविदसँग मनका कुरा गरौँ भनेर। मान्छेको मन चाहिँ किन चञ्चल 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 हुन्छ नि प्राय, होइन?
ओहो,
तपाईँको कतिको हुन्छ?
यस्तो हो, मनको भावहरू भन्छौँ नि होइन, त्यसलाई चाहिँ मनोविदको हिसाबले व्याख्या गर्ने हो भने चाहिँ मनको भावहरूलाई चाहिँ एउटा चाहिँ हाम्रो केमिकल रसायनहरूले पनि प्रभाव पारिरहेको हुन्छ र अर्को चाहिँ बाहिर समाजको वातावरणले पनि प्रभाव परिरहेको हुन्छ। र कुनै पनि बाहिरी वातावरणहरू हामीले देख्यौँ होइन, कुनै घटना दुर्घटना, कुनै खुसीको अवसरहरू, त्यसलाई चाहिँ रियाक्सन चाहिँ हाम्रो दिमागले गर्छ होइन। अनि त्यसपछि फिल चाहिँ हाम्रो भावको रूपमा मन त्यहाँ छ भनेर, मुटुनिर छ है मन भनेर हामीले फिल गरिरहेका हुन्छौँ। खासमा त्यो चाहिँ हाम्रो रसायनहरूलाई ब्रेनले सेरेबेलम भन्छौँ हाम्रो पछाडि। जस्तो हामी रक्सी खाएको बेलामा हाम्रो सेन्ट्रल नर्भस सिस्टमलाई चाहिँ डिप्रेस गरेर हामी चाहिँ लडङ गडङ भन्छौँ नि त, सेरेबेलमले चाहिँ काम गर्न होइन, त्यो फङ्सनलाई अलिकति उ भएर त्यसरी गएको हुन्छ। तर हामी चलन चल्तीको भाषामा चाहिँ पहिला दिमागले चाहिँ त्यो कुरालाई अब्जर्भ गरेर अनि इन्टरप्रेट गरिराखेको हुन्छ त्यो फिलिङहरूलाई। तर मन चाहिँ मेरो आज दुखी भएको छ होइन, मन चाहिँ मेरो आज चञ्चल छ, मन चाहिँ यस्तो छ भनेर हामीले व्याख्या गरिराखेको हुन्छ।
खास यो मन चाहिँ कहाँ हुन्छ हुन चाहिँ? यो हामीले मेरो मन भनेर यसरी देखाउँछ होइन, मन हुने रहने ठाउँ चाहिँ कहाँ हो?
अब हामीले चाहिँ अब मनलाई चाहिँ अब दाहिनेतिर छ देब्रेतिर छ भनेर होइन, मेरो मन दुखी छ भनेर हामीले भनिराखेको हुन्छौँ। तर मन चाहिँ भनौँ न दिमागमा पहिला हाम्रो रसायनहरूले काम गरिसकेपछि त्यो भावलाई चाहिँ फिल गर्ने, एउटा हाम्रो फिलिङलाई फिल गर्ने चाहिँ एउटा तत्त्व हुन्छ। अब यो मुटु पनि मन होइन होइन, कुनै बेला चाहिँ अब हाम्रो दिमागले जे इन्टरप्रेट गर्छ, रसायनहरू भन्छौँ नि, केमिकल्सहरू, त्यो केमिकल्सहरूले हामीलाई दिने त्यो भावहरूको रियाक्सन चाहिँ हामीले मन हो भनेर त्यसरी प्रस्तुत गरिरहेका हुन्छौँ।
जुन मेरो मन दुख्यो भनेर भनिन्छ नि, मेरो मन कस्तो आज दुख्यो या मेरो मन क्या प्रफुल्लित भयो आज भनेर भन्छौँ नि, होइन? त्यो मन दुख्ने भनेको या प्रफुल्लित हुने भनेको हामीले अनुभव गर्न सक्छौँ। अब जस्तो मैले अहिले कुरा गरिरहँदाखेरि यहाँसँग कुरा गरिरहँदा मन क्या खुसी भइरहेछ, मैले यसो त भन्न सक्छु, तर त्यो मेरो मन खुसी हुने भनेको चाहिँ मेरो भनौँ न यहाँ मुटुतिरको यताको भाग खुसी हुने हो कि या मेरो दिमाग खुसी हुने हो कि, होइन, या यति यो जो अगाडिको यो फेस छ यो खुसी हुने हो कि, खास यो के हो कि त्यो मन खुसी हुने या मन दुखी हुने भनेर चाहिँ कस्तो, कसरी भन्नुहुन्छ यहाँ?
मैले मनोविदको हिसाबले साइन्टिफिक एक्सप्लेनेसन गर्ने हो भने चाहिँ पहिला चाहिँ दिमागले त्यो भावहरूलाई लिने हो र त्यसले आफ्नो काम गर्ने हो, र त्यो शरीरले चाहिँ जुन भावहरूलाई प्रस्तुत गर्छ नि, हाम्रो एक्सप्रेसन, त्यो चाहिँ शरीरले देखाउने हो होइन। अब्जर्भ चाहिँ मनले, के अरे दिमागले गर्छ, त्यसलाई रिड गर्छ, इन्टरप्रेट गर्छ होइन। जस्तो अब हामी तपाईँलाई एउटा उदाहरणको रूपमा हामी कुनै पनि एक्जाम आयो अथवा पहिलोचोटि कसैलाई भेट्दाखेरि एक्साइटेड हुने हुन्छ नि, त्यो चाहिँ पहिला दिमागले इन्टरप्रेट गरिरहेको हुन्छ त्यसलाई, अनि हाम्रो मनले चाहिँ सोम्याटिक भनौँ न, शरीरको भाषामा चाहिँ त्यसले एक्सप्लेन गरिरहेको हुन्छ। अनि त्यसलाई चाहिँ हामीले इन्टरप्रेट गर्ने बेलामा चाहिँ मेरो आज मन खुसी छ होइन, अथवा मन दुखी छ, तर सुरुमा चाहिँ क्याप्चर गर्ने, त्यसलाई इन्टरप्रेट गर्ने काम चाहिँ हाम्रो दिमागका रसायनहरूले नै गरिरहेको हुन्छ।
यहाँको चाहिँ कतिको दुख्छ मन?
दुख्छ नि, म पनि मनोविद त मेरो पेसा भयो, मैले काम गर्ने होइन।
हजुर,
पहिला त म व्यक्ति हो नि त।
के कुराले दुखाउँछ मान्छेलाई खास चाहिँ? धेरै धेरै दुखाउने चाहिँ मान्छे अनुसार फरक हुन्छ कि?
मान्छेको तपाईँले अहिले भने जस्तै हामी सबैको आफ्नो व्यक्तित्व हुन्छ होइन। अनि तर फिलिङ्स त हामी सबैको एउटै हो, यो जेन्डरमा पनि म जाँदिनँ, हामी सबैको। तर त्यो फिलिङ्सलाई हामीले चाहिँ कसरी लर्न गरेको छौँ चाहिँ, एउटा सोसियल लर्निङ भनेको चाहिँ जन्मिँदैखेरि हामीले आमा बुवाबाट होइन, परिवारबाट, वरिपरिबाट सिकेर आएको हुन्छौँ। अर्को चाहिँ हामीभित्र एउटा जेनेटिक पनि हुन्छ, त्यो वंशाणुगत पनि, त्यो कुनै पनि समस्यालाई कसरी हेर्ने भन्ने कुराहरू पनि एउटा जेनेटिक पनि हुनसक्छ। र कहिलेकाहीँ चाहिँ हर्मोनलको डिसब्यालेन्स हुँदाखेरि चाहिँ त्यो कुराहरूलाई चाहिँ अलिकति भनौँ न अप्ठ्यारोमा पारिदिन्छ होइन। जस्तो तपाईँलाई मैले जोड्दाखेरि चाहिँ कसै कसैको चाहिँ अब हर्मोनमै समस्या भएर भनौँ न, त्यसले गर्दाखेरि पनि मनोसामाजिक समस्याहरू आएको हुन्छ है। अब त्यसलाई चाहिँ हामीले त्यही भएर बायो साइको सोसियल भन्छौँ क्या। मन दुख्ने कारण चाहिँ एउटा बायोलोजिकल पनि हुनसक्छ, साइकोलोजिकल पनि हुनसक्छ होइन, अर्को त सोसियल होइन। जस्तो फर इक्जाम्पल म एकदमै राजनीति गर्ने मान्छे, मैले एउटा एक्सपेक्टेसन राखेको थिएँ, तर त्यो एक्सपेक्टेसनमा चाहिँ म चाहिँ सफल हुन सकेन भने त मेरो मन त दुख्यो नि त। तर मन त केटाको केटीको जेन्डरमा पनि फरक हुँदैन, तर पर्सनालिटीले चाहिँ र कहिलेकाहीँ चाहिँ सिचुएसनले पनि हामीहरूलाई चाहिँ त्यो मनको भावहरूलाई चाहिँ हामीले चाहिँ भनौँ न एउटा हाम्रो भाषामा चाहिँ त्यसलाई चाहिँ राम्रोसँग त्यसको उपचार गर्न सकेनौँ अथवा त्यो चाहिँ साइकोलोजिस्टकोमै मनोविदकोमै जानुपर्छ भन्ने पनि छैन। आफ्नो मनपर्ने साथीलाई आफ्नो कुराहरू व्यक्त गर्दा पनि मन आनन्द हुन्छ होइन। मन
यहाँनिर अघि भन्नुभयो नि जस्तो त्यो जेन्डर अनुसार त्यस्तो फरक हुने होइन मन।
हुँदैन नि मेन्टल हेल्थको इस्यु।
अनि यसो यसो भन्छ नि त, जस्तो छोरी मान्छेको या केटी मान्छेको चाहिँ कस्तो कमलो हुन्छ मन, अनि केटा मान्छेको चाहिँ अलिक साह्रो हुन्छ मन भनेर भन्छन् नि, कडा हुन्छ या।
होइन, त्यो त होइन, मन सबैको एउटै हो। तपाईँको कुरामा चाहिँ अब छोरी मान्छेको चाहिँ इमोसनल इन्टेलिजेन्स, अरूलाई बुझ्ने कुराहरू एकदमै राम्रो हुन्छ, अन्डरस्ट्यान्डिङ, म्यानेजरियल स्किलहरू राम्रो हुन्छ होइन भने। तर अब हर्मोनल डिसब्यालेन्सले गर्दाखेरि केटाहरूको चाहिँ छुट्टै हर्मोन होइन, केटीहरूको चाहिँ छुट्टै हर्मोन। त्यो चाहिँ किन दिएको छ भन्दाखेरि केटी मान्छेलाई चाहिँ आमा बन्नुपर्ने एउटा रोल जेन्डर डिफ्रेन्सले गर्दाखेरि अब कतिपय मनोदशाहरू जस्तो पोस्टनेटल डिप्रेसनहरू चाहिँ केटी मान्छेलाई चाहिँ थप आघातको रूपमा आउँछ। त्यो भन्दै गर्दाखेरि चाहिँ केटा मान्छेलाई नहुने होइन, समस्याहरू आएको हुन्छ। तर अब हाम्रो हुर्काउने क्रममा चाहिँ लाटो हिसाबले पहिला बाआमाहरूले चाहिँ केटा मान्छे चाहिँ स्ट्रङ हुनुपर्छ, फिजिकली स्ट्रङ हुनुहुन्छ नि त, हामी चाहिँ इमोसनली चाहिँ मोर स्ट्रङ हुन्छौँ होइन। म्यानेजरियल स्किल तपाईँले आफ्नै परिवारमा पनि देख्नुभयो भने म्यानेजरियल स्किल चाहिँ केटी मान्छेको एकैचोटि 4-5 वटा कामहरू गर्न सक्छ, केटा मान्छे चाहिँ फोकस भए पनि अर्कोमा गर्न सक्दैन। त्यो चाहिँ हाम्रो जेन्डरको रोलहरू निभाउनु पर्ने भएको हुनाले नेचरले नै हामीलाई त्यसो बनाएको हुन्छ होइन। त्यही भएर त तपाईँलाई सुसाइड गर्न जाँदाखेरि आत्महत्या चाहिँ केटी मान्छेले धेरै गर्न खोजेका हुन्छन्, तपाईँले तथ्याङ्क हेर्नुभयो भने, तर सक्सेस रेट चाहिँ केटाको हुन्छ
ए
है।
अनि त्यो चाहिँ किन भन्दाखेरि अब कतिपय पोस्टनेटल डिप्रेसनमै भएको मदरहरू अथवा कुनै समस्याहरू आउँदै गर्दाखेरि चाहिँ भनौँ न त्यस्तो जीवनमा आइपरेको महिलाहरू चाहिँ आत्महत्या गर्न गएको थिएँ तर छोरो सम्झेर आएँ, आत्महत्या गर्न गएको थिएँ आमा सम्झेर आएँ। किन भन्दाखेरि त्यो केयरिङ नेचर, रेस्पोन्सिबिलिटी लिने नेचर, त्यो आर्टिस्टिक स्किल चाहिँ केटी मान्छेहरूलाई दिएको हुन्छ है। अब यो पोडकास्ट पछि चाहिँ सायद जेन्डर रोलले गर्दा पनि एकअर्कालाई ब्लेमिङ गेम हुँदैन होला, किनभने मनोविदको हिसाबले मैले काम गर्दै जाँदाखेरि कहिलेकाहीँ चाहिँ फ्यामिली थेरापीहरू अनि उहाँहरूको जर्नीहरू बताइदिनु पर्ने हुन्छ। जब हामी जर्नी बताइदिन्छौँ अनि एकअर्कालाई चाहिँ ब्लेमिङ गर्ने गेम पनि कम भएको चाहिँ मेरो अनुभव छ। किन भन्दाखेरि रोल फरक हुन्छ, हर्मोन फरक हुन्छ, तर मन चाहिँ केटाको पनि दुख्छ तर केटीको पनि दुख्छ। अनि खुसीको भावहरू केटामा पनि उस्तै हो, केटीमा पनि उस्तै हो, तर यति फरक हो कि हाम्रो मनोभावनाहरू चाहिँ हामीले एकअर्कामा बसेर त्यसको छलफल गरेका छ कि छैनौँ, फरक त्यति मात्रै हो।
यसलाई के भन्नु नि, त्यो म्यानेजरियल स्किल त्यो चाहिँ केटी मान्छेमा ज्यादा हुन्छ होइन?
हो, डेफिनेटली हो
त्यो चाहिँ के त्यो अघि भने जस्तो हर्मोन।
हो हर्मोनको, किनभने हामीहरूले केटी मान्छेले त्यो चाहिँ जेन्डर डिफ्रेन्स राखेकै केटी मान्छे आमा बन्नुपर्ने होइन। तपाईँले आफ्नै परिवारमा पनि दिदी बहिनीहरू तपाईँको आफ्नै के अरे भनौँ न घरको परिवारलाई हेर्नुभयो भने पनि यता खाना बनाउँदै पनि गर्न सकेको हुन्छ, यता अर्को काम पनि मल्टिटास्क भन्छौँ नि त, त्यो चाहिँ केटी मान्छेलाई दिएको हुन्छ होइन। त्यही भएर पहिला पहिला चाहिँ आमाले चाहिँ जति दुःख गरे पनि बच्चालाई चाहिँ हुर्काउन सक्छ है भनेको भने चाहिँ अब केटा मान्छेहरूको चाहिँ फोकस हुन्छ क्या, फिजिकल कामहरू धेरै गर्न सक्ने हुन्छ उनीहरू होइन, लजिकली धेरै सोच्न सक्ने हुन्छ है, त्यो हुन्छ। अब तर यसो भन्दै गर्दाखेरि चाहिँ अब मेनोपज पछि चाहिँ जुन त्यो हर्मोनहरू कम हुन्छ नि, केटी मान्छेमा चाहिँ फेरि मेलको स्किलहरू डेभलप हुन्छ क्या, अझै रेजिलियन्स हुँदै धेरै अब कुराहरू जीवनमा भोगिसकेको हुन्छ, त्यो एउटा पार्ट भयो। अनि हामीले देख्छ नि पहिला उमेरमा त यो केटा कस्तो थियो, अहिले त कस्तो रुन थालेको छ। केटा मान्छेमा चाहिँ फेरि फेमिनिन नेचर, मेनोपज भने जस्तै केटामा पनि एन्ड्रोपज हुन्छ क्या उनीहरूको है, हर्मोनहरू छ नि डिक्लाइनहरू, सेक्सुअल हर्मोनहरू डिक्लाइन हुँदै गइसकेपछि अनि पहिला पहिला उमेरमा त यस्तो गर्ने बाउ आजकल रुन थालेको छ भन्ने तपाईँले सुन्नुभएको होला। त्यो चाहिँ हुन्छ क्या। हामीले यसरी अब साइन्टिफिक एक्सप्लेनेसन गर्न सकेर एकअर्कालाई अन्डरस्ट्यान्ड गर्न सक्यो भने चाहिँ हरेक कुराहरूको सल्युसन निक्लिन्छ। तर अब इग्नोर गऱ्यौँ अनि यस्तो कुराहरूको डिस्कसनै गरेनौँ भने चाहिँ ब्लेमिङ गेम छ नि एकअर्कालाई, त्यो चाहिँ आउन सक्छ।
अघि मैले यहाँलाई सोधिरहेको थिएँ होइन, यहाँको चाहिँ मन कतिको दुख्छ भनेर सोधिरहेको थिएँ। दुख्छ नि, म मनोविद मेरो त्यो एक खालको पेसा भयो होइन, तर पहिला त म मान्छे हो नि त्यो भन्दा हुनुहुन्थ्यो।
हो हो, डेफिनेटली।
तपाईँलाई चाहिँ कस्तो कुराले चाहिँ दुखाउँछ?
मलाई चाहिँ मेरो आफ्नो पर्सनालिटी मैले आफैले म्याप गर्दाखेरि म चाहिँ असाध्यै 99%मा पनि तपाईँलाई 1% मात्रै होप छ भने त्यहाँ काम गर्न, प्रोफेसनली काम गर्न रुचाउने मान्छे म। म बच्चैदेखि त्यस्तो खालको के एकदमै अप्टिमिस्टिक होइन, गरौँ न भन्ने मान्छे। र तपाईँको क्वेसनमा ठोकिँदाखेरि अब म त्यस्तो धेरै वर्गहरूसँग काम गर्छु, मेरो लामै अनुभव छ, जस्तो एकदमै परित्यक्त भएको बालबालिकाहरू, अप्ठ्यारोमा परेका बालबालिकाहरू होइन। अनि कहिलेकाहीँ उहाँहरूको स्टोरी मैले एउटा एक्सपेक्टेसन गरेर गएको हुन्छु, अनि उहाँहरूको स्टोरी सुन्दाखेरि त मलाई पनि ट्रमा भन्छ क्या, हाम्रो भाषामा त्यसलाई भिकारियस ट्रमा भन्छ, बुझ्नु भएन? जस्तो उभिराख्ने सर्जनको खुट्टा दुखे जस्तै हाम्रो पनि अर्को मनको कथा सुन्दा सुन्दा कहिलेकाहीँ त ल म उहाँको ठाउँमा भइदिएको भए त गर्न सक्दिनँ थिएँ भन्छ। त्यही भएर बेला बेलामा हामीहरूलाई पनि उत्प्रेरणा दिनको लागि हामीहरूलाई पनि काउन्सिलिङ चाहिन्छ, अथवा हामीहरूलाई पनि भनौँ न साइकोलोजिकल फर्स्ट एड चाहिन्छ, यो चाहिँ हामी प्रोफेसनललाई पनि। अनि मलाई त्यस्तो छ धेरै अनुभवहरू, जस्तो अब होइन त्यस्तो पेरेन्ट्सहरू आउनुहुन्छ, अझ सिङ्गल मदरहरू जो चाहिँ अटिजम भएको बालबालिकाहरू, बच्चा त्यस्तो पाइसकेपछि ब्लेमिङ गेम भइसकेपछि परिवारबाट पनि होइन टाढा भएको, अनि लाग्छ अब एक्लै उहाँले कसरी त्यो बच्चालाई उ गर्नुहुन्छ होला भन्ने त्यस्तोहरू सोध्छु नि त उहाँको ठाउँमा। अनि प्रोफेसनली त काम गर्नुपर्ने हुन्छ, तर कहिलेकाहीँ गर्दै गर्दा पनि म त व्यक्ति हो नि त, अनि 100मा चाहिँ मैले अब 80% मात्रै उहाँलाई दिन पाए पनि केही हुन्थ्यो नि भन्ने लाग्छ। अनि कहिलेकाहीँ चाहिँ त्यो प्रोभाबिलिटीहरू हुँदैन क्या, अनि त्यति बेला चाहिँ साह्रै मन दुख्छ। अनि तर फेरि स्वीकार्नुपर्छ र फेरि आफूलाई रिफिल गर्ने कामहरू चाहिँ गर्छु म।
जस्तो यो मनोपरामर्शका लागि आएका जो जो मान्छेहरू जो जो हुनुहुन्छ नि, यसलाई त्यस्ता अनुभवहरू पक्कै छन् होइन।
हजुर।
कोही परामर्शका लागि आउनुभयो, एकजना मनोविदसँग आउने कुरा भइ नै हाल्यो होइन, तर त्यो परामर्शका लागि आएका मान्छेका कुरा सुनेर नै त्यो उहाँ गइसकेपछि या उहाँ भएकै बेलामा पनि, उहाँ भएकै बेलामा त अब देखाउन नमिल्ला होइन, तर उहाँ गइसकेपछि रुनु भएको छ?
मिल्दैन। छ, त्यो एकदमै छ नि। त्यो त अब इमोसनलाई तपाईँले भने जस्तो कस्तो गुड क्वेसन, इमोसनलाई चाहिँ च्यानलाइज गर्नु पऱ्यो नि रोहितजी, होइन? कहिलेकाहीँ चाहिँ अब आउँछ आँसुहरू यत्तिकै बस्दाखेरि आउँछ र तपाईँको क्वेसनमा म ठोकिँदाखेरि कहिलेकाहीँ हामीले त्यो केस कन्फरेन्स गरिराख्दाखेरि चाहिँ अनि हामीहरूलाई पनि एकदमै अप्ठ्यारो हुन्छ र हामीले पनि ट्रिक गर्छौँ बिचमा चाहिँ एकछिन बस्दै गर्नुहोस् है, हामी पानी खाएर आउँछौँ भनेर लामो सास फेरेर आउँछौँ नि हामी, त्यस्तो हुन्छ हामीहरूलाई, हुन्छ, त्यसलाई भिकारियस ट्रमा भन्छ।
ए त्यसो गर्नुभयो।
जस्तो एउटा सर्जनको लामो समय उभिँदाखेरि भेरिकोस भेन, खुट्टाहरूमा भेनहरू हुने, ढाडको अपरेसन गर्नुपर्ने भने जस्तै मनको कुरा सुन्दा सुन्दा सुन्दा, व्यथा सुन्दा सुन्दा त्यो कहिलेकाहीँ उहाँहरूको आघातलाई पनि हामीले अब्जर्भ गर्छौँ के। हुन त हामीले आफ्नो सेफ साइड, आफ्नो बाउन्ड्रीहरू क्लियर गर्छौँ, तर कहिलेकाहीँ त्यो बाउन्ड्रीहरू पनि ओहो यस्तो पनि समस्या छ है, हामीले त के भोगेका छौँ र भनेर त्यो गर्दाखेरि आएको छ त्यस्तो।
त्यस्तो कोही कसैको यति बेला सम्झेर भन्नु पऱ्यो भने यस्तो यस्तो भएको थियो अनि उहाँको कुरा सुने, उहाँको कुरा सुनिसकेपछि उहाँ आफू परामर्शका लागि आउनुभएको थियो, तर म आफै कस्तो खप्न सकिनँ, त्यसपछि म यसरी रुनतिर लागेँ या उहाँ गइसकेपछि या अघि यहाँले भनेको जस्तै एउटा बहाना बनाएर एकैछिन बस्दै गर्नुहोस् है, म पानी खाएर आउँछु या केही भनेर यसरी बाहिरिएर त्यो आफूलाई नै हलुका बनाएको त्यस्ता क्षणहरू छन्
त्यस्तो त प्रशस्तै छन्।
जस्तो सम्झन सक्ने गरी यति बेला?
अस्ति भर्खर मैले यही यो भोकेसनल एक्टिभिटी भनेर अटिजम भएको बालबालिकाहरूलाई चाहिँ 18 वर्षपछि चाहिँ के गर्ने भनेर एउटा फर्म फिलअप गर्दै थिएँ। एकजना 60 वर्षको बुवा आउनुभयो अनि उहाँको फिलअप गर्दै गर्दाखेरि उहाँले एकदम कन्फिडेन्स साथ भन्नुभयो क्या, मेरो पहिलो छोरालाई चाहिँ अमेरिकामा सुट गरेर मारिदिएको कालेहरूले, त्यहाँ पढ्न गएको थियो। अनि त्यसपछि अनि भनेर गएँ मैले, अनि सेकेन्ड छोरीलाई पनि मारिदिएको भन्नुभयो। अनि त्यसपछि एकजना छोरी चाहिँ पढ्दैछ, अनि यो चाहिँ मेरो छोरा हो जसको चाहिँ हेयर लिप, हाम्रो भाषामा चाहिँ यो खोडे ओठ भन्छ नि, त्यो गरेर चाहिँ सर्जरी गरेको। अनि त्यसपछि उसको आमा पनि बितेको, अनि उसको लागि चाहिँ म भोकेसनलमा यो कुरा थाहा पाएर लिएर आएको मेरो छोरालाई चाहिँ भने। अनि म चाहिँ उहाँको कन्फिडेन्स देखेर घरमा सबै बच्चा सबैको चाहिँ फ्यामिलीको एउटा भएको छ नि त्यस्तै कुरा कन्फिडेन्स साथ भनिराख्नु भएको छ क्या। अनि म चाहिँ कत्रो यो हुन त हिल भइसकेको ट्रमाहरू होला त्यसलाई होइन। अनि 60 वर्षको उमेरमा 25 वर्षको छोराको भोकेसनल थेरापीको लागि आउनु भएको छ क्या, बुझ्नुभयो मलाई। अनि त्यो फर्म भरेर गएँ, म गरेँ। अनि मैले त्यहाँ साथीहरूलाई पनि सोधेँ, म त कस्तो एकछिन लेख्नै सकिनँ भने, तर अब होइन, अनि तर मैले भोकलाइज चाहिँ गरेँ, बुवा तपाईँको स्टोरी सुनेर मलाई एकदम गाह्रो चाहिँ भयो होइन, अब तपाईँको हिम्मतलाई, अब परिवारको सबै छ अनि बुढेसकालमा श्रीमती पनि छैन, अनि त्यो छोरालाई घरमा राख्दाखेरि चाहिँ मनोसामाजिक समस्या हुन्छ, भोकेसनलमा ल्याउनुपर्छ भनेर आफै कम्मर कसेर आउनुभएको छ है। अनि मैले चाहिँ अब कहाँ लेख्ने कहाँ लेख्ने भनेर आफ्नो स्टेटसमा पनि लेखेको थिएँ क्या, मेरो आफ्नो फेसबुक स्टेटसमा, सोसियल मिडियामा।
ए
मलाई चाहिँ कस्तो भिकारी ट्रमा भयो, किनभने हाम्रो भाषामा चाहिँ क्याथर्सिस भन्छ क्या, भेन्टिलेसन, कतै न कतै त हामीले लेख्नुपर्छ। एक फेज चाहिँ त्यहाँ मैले साथीहरूसँग कुरा गरेँ, तपाईँहरूलाई चाहिँ कस्तो भयो थाहा भएन, म चाहिँ सक जस्तै भएँ एकछिन चाहिँ मलाई त होइन। त्यो स्टोरी त मैले त ए यो छोरा चाहिँ यस्तो होला, अरू त घरमा होला नि भन्ने उ गरेर होइन। अब त्यो जर्नीमा उहाँले एकदम कन्फिडेन्स साथ उ गरिरहनु भएको छ। अनि त्यो दिन चाहिँ म अलिकति स्तब्ध भएको थिएँ तपाईँलाई होइन। तर अब मैले चाहिँ त्यहाँ अब माइन्डफुल भएर काम त गर्नु पऱ्यो, तर घरमा गइसकेपछि पनि मलाई ओहो मान्छे यसरी पनि गरिरहेछ, रे अफ होप भन्ने नि, उहाँ चाहिँ म जस्तै हुनुहुँदो रहेछ भन्ने जस्तो चाहिँ मलाई लाग्यो। 99मा 1% मात्रै बाँकी छ भने नि काम गर्नुपर्छ है भनेर म काम गर्न रुचाउने मेरो व्यक्तित्व चाहिँ त्यस्तो है रोहितजी भनेर भने नि मैले, त्यस्तो मलाई भयो। अनि पर्सिपल्ट आउनुभयो, अनि मैले उहाँलाई भनेँ क्या, तपाईँले त्यो भन्दाखेरि त मलाई कस्तो लाग्यो भनेर भने। भरे त टिचर हुनुहुँदो रहेछ उहाँ, टिचर हुनुहुँदो रहेछ क्या, टिचर ब्याकग्राउन्डको। अनि त्यसपछि अहिले चाहिँ अब हामीले भोकेसनल थेरापीमा राखिरहेका छौँ, उहाँ आफै पुर्याउन आउनुहुन्छ।
है। यस्तो त घटनाहरू भइ नै रहेको हुन्छ।
म यहाँको व्यक्तिगत जीवनका विषयमा नि कुरा गर्छु। तपाईँ आफै एउटा सङ्घर्षपूर्ण जीवन त्यो गुजार्दै गुजार्दै यहाँसम्म आइपुग्नु भएको मान्छे होइन।
हो हो
तपाईँ एकजना मनोविद, तपाईँकै आफ्नै मनका उतार चढावका विषयमा पनि म आज कुरा गर्छु तपाईँसँग एकछिनमा।
हो।
अहिले चाहिँ मैले तपाईँलाई सोधेँ, जस्तो यति बेला चाहिँ नि यो धेरै यो मनोपरामर्शका लागि भनेर जस्तो कस्तो कस्तो मान्छेहरू चाहिँ आउनुहुन्छ प्रायः यहाँहरूसँग, मैले त्यो सोधेँ अनि त्यसपछि म तपाईँको आफ्नो व्यक्तिगत विषयमा कुरा गर्छु आज।
हस्, म लामो समयदेखि चाहिँ 2000 भनौँ न 3देखि नै मैले चाहिँ अपाङ्गता भएको बालबालिकाहरूको क्वालिटी अफ लाइफमा काम गरेको छु। म सायद पहिलो मनोविद नै हुँ नेपालमा लामो समयदेखि। त्यसपछि 2011देखि चाहिँ स्नायु सम्बन्धी बाल अपाङ्गता भएको, त्यो भनेको चाहिँ मेरुदण्ड पक्षघात भएको बहिनीहरू होइन, अनि यो अटिजम भएको बहिनीहरू, डाउन सिन्ड्रोम भएको भाइ बहिनीहरू, अनि अहिले चाहिँ सेरेब्रल पाल्सी भएको भाइ बहिनीहरू, उहाँहरूको क्वालिटी अफ लाइफ भनेको चाहिँ उहाँहरूको वैवाहिक जीवनसम्म र उहाँहरूको चाहिँ भोकेसनल भन्छौँ नि, अर्थपूर्ण एउटा जीवन होस् भनेर एडभोकेसी गरिरहेको छु र केही इन्टरभेन्सनको काम पनि गरिरहेको छु।
अच्छा।
र त्यो हदमा चाहिँ एकदमै ड्राई फिल्ड हो मेरो फिल्ड। तपाईँलाई जो कोहीले, किन भन्दा यो हामी ह्युमन राइट्सको इस्युमा टेकेर काम गर्ने हो, एकदमै साइन्टिफिक काम गर्नुपर्ने हुन्छ, इभिडेन्समा काम गर्नुपर्ने हुन्छ, कछुवाको तालमा काम गर्नुपर्ने हुन्छ है। सक्सेस भइरहेको छु त्यसमा चाहिँ। यो मैले आफूले चुज गरेको यो फिल्ड, अनि सक्सेस पनि छु म भनौँ न धेरै हदसम्म। अब यो मनोविदको हिसाबले त्योसँग सँगै जोडिँदै आउँदाखेरि आमाहरू, विशेष गरेर त्यस्तो बच्चाहरूको आमाहरू र त्यस्तो बच्चाहरूलाई चाहिँ पुनर्स्थापनाको क्रममा चाहिँ अरू प्रोफेसनलहरू, शिक्षकहरूसँग अनि डक्टरहरूसँग सँगै उभिएर काम गर्नुपर्ने हुन्छ। अनि च्यालेन्जहरू पनि छ, तर च्यालेन्ज सँगै काम गर्नुपर्छ भनेर लाग्दाखेरि त्यस्ता धेरै अप्ठ्यारो पाटाहरू पनि छन्। सर, सबैभन्दा पहिलो पाटा चाहिँ यो मेन्टल हेल्थ नर्मल पपुलेसनमा पनि जान नसकेको हाम्रो समाज, त्यो चाहिँ के भन्दाखेरि चाहिँ तपाईँलाई अहिले पनि आधी नेपाली वर्गहरू चाहिँ प्लासिबो थेरापी भनेर धामी झाँक्रीहरू, माताहरू त्यस्तोमै विश्वास गरिरहेको छ, त्यहाँ एडभोकेसी गर्नुपर्ने छ। अनि अर्को चाहिँ मेन्टल हेल्थ चाहिँ कहिलेकाहीँ चाहिँ मिडियाले त्यसलाई करेक्ट इन्फर्मेसन फ्लो भन्दा पनि मिडियामै भाइरल हुने न्युजमा पनि मेन्टल हेल्थका इस्युहरू आइरहेको छ, त्यो पनि एउटा पाटो भयो होइन। अनि त्यसमा पनि काम गर्नु बाँकी छ। तर अब मैले रोजेको फिल्ड भनेको चाहिँ यस्तो बालबालिकाहरूको चाहिँ द्वितीय मनोसामाजिक आघात, यस्तो बच्चाहरू चाहिँ त्यस्तो आघातमा पर्ने चाहिँ 2-3% बढी चान्स हुन्छ। अनि यही कुरा बुझाउनलाई पनि मलाई पेरेन्ट्सलाई गाह्रो छ, किन भन्दाखेरि हाम्रो देशको भौगोलिक स्थिति, हाम्रो देशको संस्कार भनौँ न, त्यसले गर्दाखेरि चाहिँ एडभोकेसी सँगसँगै इन्टरभेन्सन पनि लिएर जानुपर्ने भइरहेको छ। च्यालेन्जहरू त छ। च्यालेन्ज चाहिँ कस्तो भन्दाखेरि शिक्षकहरूलाई पनि यो बुझाउनलाई आवश्यक छ होइन, त्योमा च्यालेन्ज छ। तर कन्टिन्यू एडभोकेसी गरिरहेको छ। अब यो 20 वर्ष भयो म यो फिल्डमा लागेको होइन, त्यो छ। अब तर अहिले वैदेशिक रोजगारमा गएका भाइ बहिनीहरू अनि त्यसपछि यो भनौँ न कोभिड पछाडि चाहिँ फाइनेन्सियल कन्सट्रेन्टमा गरेको एउटा हाम्रो देश होइन, त्यसले पनि उत्पन्न भएको चाहिँ मनोसामाजिक पीडाहरू आर्थिक भारले होइन। अब कतिपय कुराहरू चाहिँ हामीले मनोविदको हिसाबले पनि हामी चाहिँ सहजकर्ता मात्रै हो हामी।
जस्तो मैले यसलाई रोकेँ, धेरै चाहिँ हुन्छ नि, जस्तो यो एक हिसाबले यहाँहरूसँग परामर्शका लागि मान्छेहरूको मन थिरमा नभएर न यहाँहरूसँग आइपुग्नुहुन्छ होइन,
हो हो हो, मनको गाँठो खोलिदिने काम गर्ने हो नि हामीले।
भनौँ मनको गाँठो, मन जो कसिएको हुन्छ मन होइन, हो त्यो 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 यहाँहरूले गर्नुहुन्छ।
हो, मनको गाँठो खोलिदिने काम हो।
त्यो धेरै चाहिँ यो अहिले यो हिजो आज मान्छेहरूको मन के भएर बिग्रिरहेछ?
यस्तो मन त हिजो भनौँ न हाम्रो बुवा आमाहरूको पालामा पनि बिग्रेको थियो, त्यतिखेर चाहिँ यो कारणले भन्ने कुराहरू थिएन र मिडियाले पनि यति धेरै भनौँ न इन्फर्मेसनहरूलाई चाहिँ फ्लो गरेको थिएन होइन। अब अहिले चाहिँ मेरो मन दुखेको छ है, किनभने हामी मनोविदको हिसाबले चाहिँ औषधिमा पुग्नु नपरोस् भनेर मनको गाँठोहरूलाई कसरी सिस्टमेटिक तरिकाले खोल्न सकिन्छ र कहाँ कहाँ चाहिँ सपोर्ट चाहिँ दिन सकिन्छ भनेर हामीले त्यो वे आउट च्यानलाइज गरिदिने हो हामीले है। तर धेरै चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो कुराहरू भन्न नपाउँदै त्यो थेक हुँदा हुँदै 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 अनि साइकेट्रिकमा पुगेको हुन्छ। खासमा आउनुपर्ने चाहिँ पहिला मनोविद कहाँ, त्यहाँ साइकेट्रिकमा जानै नसकोस् भनेर होइन। तर चाहिँ त्यो कुराहरू प्र्याक्टिस भइरहेको छैन। तर पनि नेपाल सरकारले चाहिँ यो अहिले प्रोग्राम चाहिँ प्राइमेरी हेल्थ केयर भन्छ, त्यो कम्पोनेन्टमा पनि मेन्टल हेल्थ एउटा हो है भनेर स्कुल मेन्टल हेल्थलाई प्रमोसन गरेर पनि काम गरिरहेको छ। वुमेनहरूको मेन्टल हेल्थ, महिलाहरूको विशेष गरेर अब यो पोस्टनेटल मदरहरूको, त्यसपछि हाम्रो एउटा सामाजिक पनि थियो नि त, महिलाहरू भनेको केयरिङ प्रोफेसन मात्रै हो है भनेको मान्नुपर्छ, संस्कारलाई जोगाउनुपर्छ भन्ने एउटा थियो। त्यसमा पनि अलिकति महिलाहरूले चाहिँ अब नयाँ आयामहरू पनि गरिरहेछन्, करियरमा बढी फोकस भएर होइन गरिरहेको छन्। र त्यो सँगसँगै करियरमा फोकस हुँदाखेरि चाहिँ यता फर्टिलिटी एज पनि गइसक्ने भएको हुनाले चाहिँ फेरि चाहिँ पछि लेट म्यारिज गर्दाखेरि फेरि बच्चा नहुँदाखेरि बिहा भइसकेपछि त एउटा परिवार हुर्काउने त्यसमा पनि अप्ठ्यारोहरू भइरहेको छ। सामाजिक ट्रेन्डहरू चाहिँ अलिकति इन्डिभिजुअलिस्टिक भन्छौँ नि, मलाई माया गर्नुपर्छ, मैले मेरो मनको बारेमा खोल्नुपर्छ भन्ने कुराहरू हुँदै गर्दाखेरि पनि यताकता तपाईँहरूले देख्नुहुन्छ होला, अब एउटा राम्रो प्रोफेसनको मान्छे थियो अरे, ल आत्महत्या गर्यो हामी भन्छौँ नि त होइन। अब अर्को कुरा यहाँ जोड्न चाहेँ, एजिङको मान्छेहरू अब सबैजना चाहिँ बाहिर माइग्रेसन हुँदै जाने एउटा ट्रेन्ड आयो नि त। अनि यहाँ चाहिँ एजिङमा चाहिँ बुवा आमाहरू एक्लै लोन्लिनेस हुन्छ नि त है। अब त हाम्रो त सँगै बस्ने सोसाइटी पनि ब्रेक हुँदैछ भनेपछि च्यालेन्जहरू पनि आइरहेको छ।
हो।
तर फरक चाहिँ कस्तो भन्दाखेरि चाहिँ वेस्टले चाहिँ त्यसमा साइन्टिफिक तरिकाले रिसर्च गर्छ, इभिडेन्समा बोल्छ। हामी चाहिँ अझै पनि गर्नुपर्छ भन्छौँ अनि भगवान् भरोसा नै गर्ने, ए नेपालमा जे पनि चल्छ नि भन्ने कुराहरू पनि भइरहेछ। त्यसको बावजुद पनि हामी केही साइकोलोजिस्टहरू हामी चाहिँ साइन्टिफिक तरिकाले हाम्रै नेपाली कल्चर सेटिङमा चाहिँ, किनभने हामीलाई पनि मल्टिकल्चर सेटिङमा चाहिँ काम गर है भनेर हामीलाई भनेको हुन्छ, त्यो सेटिङमा काम गर्नेहरू प्रयास गरिरहेको छौँ। तपाईँलाई ठ्याक्कै मल्टिकल्चर सेटिङमा तपाईँलाई भन्दाखेरि चाहिँ मसँग 2 दिन अगाडि चाहिँ एकजना पेरेन्ट्स आउनुभयो। पहिला चाहिँ उहाँले एउटा रिनोन मातालाई देखाएर आउनुभयो, माताले चाहिँ अटिजम भन्नुभयो, थेरापी चाहिँ हामी गर्दैनौँ भन्नुभयो, अनि हामीहरूकोमा पठाइदिनु भयो क्या। कल्चर चाहिँ त्यो पनि छ हामीले होइन। अब उहाँहरूको ट्रस्टलाई त हामीले माता रङ भन्नु भएन, तर हामी त्यहाँ कहाँ वाइड ओपन भयौँ भन्दाखेरि ए अटिजम चाहिँ अब माताहरूले पनि डायग्नोस गर्न सकेछन् तर थेरापी चाहिँ गर्न जान्दा रहेनछन् भन्नेमा चाहिँ ढुक्क भयो।
तपाईँ आफै चाहिँ नै यो जस्तो माता या झारफुक यी यस्ता कुरामा कतिको विश्वास गर्नुहुन्छ?
हजुर।
यो भनौँ न ज्योतिषी, मैले अलिकति व्यक्तिगत कुरातिर अब म प्रवेश गर्न चाहेँ, कतिको विश्वास गर्नुहुन्छ तपाईँ?
अब ज्योतिष चाहिँ आफ्नो छुट्टै ज्ञान हो, त्यो चाहिँ एउटा भयो। अब माता भनेको चाहिँ मलाई चाहिँ विश्वास लाग्दैन, त्यो चाहिँ हाम्रो भाषामा हामी प्लासिबो थेरापी भन्छौँ क्या, जस्तो पर्सन अफ ट्रस्ट भन्छौँ हामी साइकोलोजीमा पनि। हामी धेरै साइकोलोजिस्ट हुन्छौँ तर हामी मध्ये पनि बेस्ट साइकोलोजिस्ट भनेर जुन मार्केटमा हल्ला हुन्छ नि, त्यो चाहिँ हामी उनीहरूको लागि पर्सन अफ ट्रस्ट भएको क्या। थेरापीहरू त लगभग लगभग हामीले सिकेको एउटा नै हुन्छ तपाईँलाई होइन, तर हामीले सिस्टमेटिकली गरेको त्यो थेरापीले उहाँहरूको लागि चाहिँ हामी पहिला मनोविद हुनुभन्दा अगाडि त्यो क्लाइन्टको लागि हामी पनि पर्सन अफ ट्रस्ट हुनुपर्छ, अनि बल्ल उसले हामीलाई मनको कुरा खोल्छ। हामीसँग केही ट्रिकहरू चाहिँ हुन्छ कसरी खोलाउने, हामीले कसरी के गर्ने भनेर, तर पहिलाचोटि चाहिँ गुड ह्युमन बिङ हुनु पऱ्यो क्या, उसको लागि साँच्चीकै म चाहिँ छु है। उसलाई के फिल हुनु पऱ्यो भने मैले उहाँले लिएको, उहाँले म उहाँलाई देखाउँदाखेरि मैले केही आफ्नो चाहिँ पैसा चाहिँ तिर्छु, तर मैले तिरेको पैसाले म निको भएँ भन्ने कुरा चाहिँ हामीहरूमा पनि त्यो प्रोफेसनलिजम भनिन्छ नि, त्यो चाहिँ हुनुपर्छ। गफ दिने त कुरा आएन, यो हामी फेरि सिस्टममै काम गर्नुपर्ने हुन्छ।
अहिले बजारमा जो देखिने हुन्छ नि माता या जे भनेर भनिन्छ त्यतातिर विश्वास छैन। ज्योतिषी
ज्योतिष त साइन्स हो, उहाँहरूले पढेर आएको हुनुहुन्छ होइन, ज्योतिष त हो नि त, साइन्सै हो नि। नभए त अब हामी यो के अरे यो जुन पात्र बनाउँछन् त्यो ठ्याक्कै मेल खान्छ होइन, त्यो त साइन्सै हो नि ज्योतिष त।
हेराउनुहुन्छ तपाईँ?
ज्योतिषसँग तपाईँले कस्तो इन्ट्रेस्टिङ कुरा सुन्नुभयो भन्नुभयो। एकजना अपकमिङ ज्योतिष नै हुनुहुँदो रहेछ। मैले खासै आफू जाने बुझ्ने भएपछि मैले हेराएको छैन है तपाईँलाई। म गएको थिएँ, गइसकेपछि ठ्याक्कै उहाँले मिलाउनु भयो क्या, मेरो अहिलेसम्मको लाइफ स्टोरीहरू मिलाउनु भयो क्या। अनि होइन, उहाँको बारेमा मैले सुनेकै हो, उहाँले पढेर आएर ऊ गरेर भनेको। अनि उहाँले मलाई कम्प्युटरमै उ गरेर देखाउनु भयो, यो गर्नुभयो होइन। अनि अहिलेसम्मको मेरो लाइफ ऊहरू चाहिँ मिलाउनु भयो, ए हो रहेछ, ज्योतिष विज्ञान चाहिँ हुँदो रहेछ भन्ने चाहिँ मलाई भयो।
यहाँले त्यो चाहिँ कहिलेतिर कुरा?
यो एक वर्षको अगाडिको कुरा हो।
एक वर्ष तपाईँ आफै जानुभयो?
म गएँ। म चाहिँ खासमा मेरो छोरीको चिनालाई इन्टरप्रेट गर्नलाई उसलाई स्पिरिचुअल हेल्थमा पनि जोड्नुपर्छ। जस्तो हामी चाहिँ, म चाहिँ अलिकति स्पिरिचुअलिटी पनि प्र्याक्टिस गर्छु। त्यो भनेको चाहिँ हाम्रो साइन्ससँग छ नि त। बिहान उठेर चाहिँ मैले धेरै पूजा गर्न गर्दिनँ, तर बिहान उठेर आफ्नो नुहाउने नित्य कर्म गरेर चाहिँ तामाको उसमा चाहिँ मैले सूर्यलाई चाहिँ उ गरेर दिन सुरुवात गर्छु क्या। पोजिटिभ अफर्मेसन भन्छ, अर्घ दिने होइन।
अर्घ दिने?
अब त्यो चाहिँ हाम्रो साइन्टिफिक भाषामा चाहिँ सूर्यमा चाहिँ मेलाटोनिन हुन्छ नि त, त्यो सूर्यको किरणले चाहिँ ह्याप्पी हर्मोन तपाईँको दिन चाहिँ पोजिटिभ राख्छ, सकारात्मक राख्छ भनेर। अनि धेरै त अब मन्दिरमा गएर गर्न सकिँदैन, तर त्यो एउटा चाहिँ होइन, अब सूर्यले आफ्नो काम गरिरहेको छ, आज उदाएको छ, म पनि आज अब काममा जानुपर्छ भनेर आफूले आफूलाई बुस्ट गर्नको लागि त्यो चाहिँ प्र्याक्टिस गर्छु। त्यो चाहिँ मलाई राम्रो लाग्छ र मेरो आउने धेरै क्लाइन्टहरू हुनुहुन्छ नि, उहाँहरूलाई पनि यो चाहिँ एउटा गर्नु न भनेर भन्छु क्या।
अरू त्यस्तै जो एकजना मनोविदले दिने जो अलि हाम्रो पुरातन भन्छन् नि, पुरातन शैलीका सल्लाहहरू, अरू यस्तै यस्तै, यसलाई मैले पुरातन भनेर त्यो मैले नकारात्मक रूपमा भनेको होइन कि, यद्यपि यस्ता यस्ता अरू सल्लाहहरू र आफूलाई पनि लाग्ने विश्वासहरू।
हो, त्यो चाहिँ जस्तो आज भर्खर म कुरा गरिराखेँ तपाईँले भने जस्तै, हामी जे प्रोफेसनमा भए पनि हामी आमा बन्दा त 9 महिना पेटमा राख्नु पऱ्यो नि त। डक्टरको चाहिँ चाँडै हुने, उसको चाहिँ हुने हुने भन्ने हुँदैन होइन। आज हाम्रै अफिसमा एकजना कलिग चाहिँ डेलिभरी भएपछि पोस्टनेटल पिरियडमा आउनुभयो, अनि उहाँसँग हामी यही कुरा गर्दै थियौँ कि जस्तो अरूलाई चाहिँ उहाँले चाहिँ अब भन्नलाई हुन्छ, तर एक्सपिरियन्स भनेको चाहिँ त्यो काउन्ट हुन्छ होइन। पहिला करियर हस्बेन्ड वाइफ मात्रै भएर होइन, अब अहिले त एउटा सेल्फी खिच्ने, पाउट बनाउने त्यो सिस्टम आउँछ नि, त्यो मात्रै हुँदैन। लाइफ चाहिँ अलिकति मोडिफाई हुन्छ है, बच्चा आइसकेपछिको तपाईँको जर्नी नै मोडिफाई हुन्छ, कसरी म्यानेज गरिराख्नु भएको छ भनेर मैले कुरा गर्दै थिएँ क्या त्यहाँ तपाईँलाई नि होइन। अनि उहाँले आफैले मलाई त यो ज्वानोको रस त मन पर्दैन, अनि ज्वानो त सबैभन्दा सस्तो चाहिँ क्याल्सियम भएको हो नि त, हामीलाई त धेरै पैसा नतिरिकन हामीले चाहिँ खायौँ भने अनि त्यसपछि मजाले चाहिँ ब्रेस्ट मिल्क आउँछ भनेर मैले उहाँलाई भन्दै थिएँ। किन भन्दाखेरि किताबमा पढ्नु र आफैले भोग्नुमा फरक छ। उहाँले आफ्नो एक्सपिरियन्स सेयर गरिराख्नु भएको थियो, अनि हाम्रो चाहिँ यस्तो यस्तो राम्रो छ। अनि त्यही भएर चाहिँ अनुभव चाहिँ अब आमाहरूले त त्यो जर्नी त बच्चा पाएर पार गरिसकेका हुन्छ नि त, अनुभव त हाम्रो लागि बुक त त्यही आमाहरू हो नि त इभिडेन्समा बोल्ने त होइन। अब तपाईँ त्यो फिजियोथेरापिस्ट भए पनि त तपाईँले त 9 महिना त राख्नु पऱ्यो, तपाईँको त आफै त भएन हो। केही त्यस्ता कुराहरू हुन्छन्, त्यो चाहिँ हामीले चाहिँ अनुभव साटेर गर्ने गर्छौँ होइन। यो पोस्टनेटल पिरियडमा अब तपाईँ यहाँ करियरमा आउनु भएको छ होइन, अब करियरमा चाहिँ अब कसरी बिचको बाटो अप्नाइराख्नु भएको छ भनेर हामीले कुरा गरेका थियौँ। अनि अर्को कुरा तपाईँकोमा आउँदाखेरि धेरै महिला दिदीबहिनीहरूसँग म करियर र अनि फ्यामिलीलाई कसरी गर्ने भन्नेमा कुरा गर्छु कि अब हाम्रोमा त वेस्टमा जस्तो गरेर हरेक ठाउँमा गएर चाहिँ त्यस्तो भइसकेको छैन एउटा सिस्टममा। अनि त्यो चाहिँ के भन्छु भन्दाखेरि तपाईँहरू नाटकै गर्ने भएर पनि सासूलाई माया गर्नुहोस् न, कमसेकम बच्चा हेरिदिन्छ, तपाईँ जबमा आउन पाउनुहुन्छ भनेर यस्तो टिप्सहरू चाहिँ दिन्छु क्या मैले होइन। त्यो चाहिँ किन भन्दाखेरि त्यो सासुआमाको पनि आफ्नो हजुरआमा बन्ने एउटा इन्टेन्सन पुरा हुन्छ लोनलिनेसबाट होइन। नाटकै भए पनि गरिदिनुहोस् भन्छु क्या अहिलेको जेनेरेसनलाई होइन। त्यो भन्न खोजेको चाहिँ त्यसले चाहिँ एउटा इमोसनल इन्ट्याक्ट राख्छ, माइन्डफुल राख्छ, एउटा फ्यामिली बन्डिङ राख्छ होइन। त्यस्तो टिप्सहरू मैले दिन्छु।
अब यहाँको विगततिर फर्क्यौँ है त। यहाँको जस्तो मलाई थाहा भएअनुसार यहाँको अरू त त्यस्तो थाहा छैन, जो यहाँसँग सुरुमा भेट्दाखेरि मैले जो थाहा पाएको थिएँ हुन त त्यो यहाँको त्यो के पैताला माथि फर्किए हो, त्यो कति वर्षसम्म चाहिँ तपाईँले त्यो पछि के अपरेसन गर्नुभयो कि के अपरेसन गर्नुभयो होइन?
त्यसलाई चाहिँ क्लब फिट भन्छ। हो, पहिला हो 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 म त हो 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 हो।
त्यो भनेको पैताला माथि फर्किएको सिधा मान्छेले बुझ्ने शब्दमा भन्नुपर्दा होइन, त्यो कति वर्षसम्म?
रह्यो तपाईँको?
त्यो त अब म 2033 सालमा इलाममा जन्मेको होइन।
हजुर।
अब इलामको जितपुर भन्ने गाउँ होइन, त्यहाँ त अहिले पनि तपाईँलाई अब पुवाखोलामा भर्खर त्यो बिजुलीहरूको ऊ भइरहेछ, अहिलेसम्म पनि त्यहाँ चाहिँ तपाईँलाई सोलरबाट नै बिजुली बन्छ। त्यहाँ म जन्मेको, म चाहिँ जेठी छोरी हो। अनि हाम्रो त्यतिखेर मेरो मम्मी बाबाले भन्दाखेरि आर्थिक स्थिति पनि त्यति राम्रो थिएन भनौँ न, 33 साल भनिसकेपछि त धेरै अगाडिको कुरा हो।
हजुर।
मलाई अलिकति मानस पटलमा चाहिँ के याद छ भन्दाखेरि म 4 वर्षसम्म चाहिँ आमाहरूसँग बसेँ, त्यसपछि त म बालगृह एसओएस बालग्राममा पढ्नको लागि आएँ, त्यहीँ नै बसेँ म 4 वर्षको उमेरदेखि।
ए, 4 वर्षमै?
मेरो अलिकति चाहिँ मलाई आमाहरूसँग त्यो मतलब भनौँ न 4 वर्षको त्यो उमेरको पछि अलिकति याद छ, म स्कुल जान मन पराउने रोहितजी, अनि म अलिकति हेभी, मेरो दाई मभन्दा 2 वर्ष जेठो, उहाँले बोक्न नसक्ने हुँदो रहेछ क्या, अनि मलाई बिच बाटोमै छोडिदिने क्या नसकेर, अनि म हिलै हिलो भएर आउँथेँ अरे क्या है, त्यो आमाले कहिलेकाहीँ भन्नुहुन्छ। अर्को कुरा चाहिँ आफ्नो पियर ग्रुपहरू हुन्छ नि अलिकति भिन्नै भएपछि त्यतिखेरको समाज चाहिँ अब डिसेबिलिटी जन्मिसकेपछि अलिकति हेय गर्ने, त्यो एक दुईवटा मलाई मानस पटलमा याद छ तपाईँलाई। त्यसपछि म बालगृहमा आइहालेँ।
तपाईँको त्यो दुइटै खुट्टा कि? ए, दुइटै खुट्टा फर्किएको।
दुइटै खुट्टा बाइलेटरल क्लबफिट भन्छ हाम्रो भाषामा है। अनि आएँ। अब आइसकेपछि चाहिँ जस्तो मेरो लागि चाहिँ के भयो भन्दाखेरि बालगृहमा 4 वर्षकोदेखि आएँ र एसओएस बालग्राम एकदमै राम्रो बालगृह, संसारकै उत्कृष्ट बालगृह जुन 136वटा देशमा छ। म कहिलेकाहीँ चाहिँ आज पनि त्यो मिटिङमा म भनिरहेको थिएँ, माओवादीले कल्पना गरेको जात होइन, कलर, कास्ट कुनै पनि डिस्क्रिमिनेसनबाट हुर्किएको बालबालिकाहरू हामी क्या, त्यस्तो माहौलमा हामी आयौँ क्या। बच्चा चाहिँ यस्तै हुन्छ म जस्तो भन्छु क्या प्रत्येक त्यहाँ होइन। अब आइसकेपछि अरूको भन्दा मेरो बाल्यकाल चाहिँ फरक थियो। अरू बालबालिकाहरू चाहिँ खेल्थे उ गर्थे, म चाहिँ थेरापीमा दिनको 4 घन्टा 5 घन्टा, मेरो 4वटा त सर्जरी नै भयो होइन। अनि त्यो भयो मेरो।
4 वर्षसम्म चाहिँ तपाईँ त्यही अवस्थामा। यता म एकछिनमा सोध्छु।
हजुर,
अनि एसओएस चाहिँ तपाईँ कसरी प्रवेश कसरी भयो एसओएसको?
मलाई चाहिँ तपाईँलाई त्यतिखेर दरबारबाट मेरो आमाले मलाई सुनाउनु भएको अनुसार चाहिँ 36 सालमा चाहिँ त्यो जन्मसङ्ग्रह के के भयो नि, अनि पूर्वमा चाहिँ क्षेत्री बाहुन खेद्ने भनेर गएको थियो पञ्चे र के उसमा। अनि बुवा पनि त्यो एउटा सदस्य भएको हुनाले बुवालाई चाहिँ दरबारबाट समात्न गएको, सिआइडी भन्छ नि अहिलेको भाषामा हो। बुवा त हुनुहुन्थेन अरे त्यस्तो साथीहरू त्यस्तो उ गर्ने तपाईँलाई। अनि त्यो गरिसकेपछि अनि बुवा नभेटिसकेपछि चाहिँ त्यो जो आउनुभएको मान्छे हुन्छ नि सिआइडी, हाम्रै घरमा बास बस्नुभएको अरे, आमाले 20-25 दिनसम्म खुवाउनु भयो अरे लास्टमा, अनि पैसा दिनुभयो अरे। अनि मेरो आमाले चाहिँ म पैसा लिन्न, मेरो यो छोरीको यस्तो अपाङ्गता छ, काठमाडौँमा त्यस्तो केही छ भने लगिदिनुहोस् भनेर अनि पैसा नदिकन चाहिँ उहाँलाई पठाउनु भएको अरे। अनि उहाँको थ्रुबाट चाहिँ म आएको काठमाडौँ।
ए, काठमाडौँ आउनुभयो।
मलाई यति चाहिँ याद छ तपाईँलाई, डोकोमा बोकेर त्यतिखेर चाहिँ तपाईँलाई कन्काई बस भन्ने चल्थ्यो पूर्वमा है, काकरभित्तामा, अनि त्यो डोकोमा बोकेर अनि मलाई चाहिँ लिएर आएको हो कि तपाईँलाई।
4 वर्षको त्यो सानो बच्चा।
4 वर्ष त्यति चाहिँ मलाई याद छ, मलाई त्यति चाहिँ याद छ। अनि आमाले सोध्नुभयो अरे तँ अब जान्छस् त भने त किन जान्न, म छोरी जान्छ ठुलो मान्छे भनेर आउँछ भन्ने कुरा चाहिँ नभनेर जान्छस् भनेर सोध्नु हुँदो रहेछ भनेर त्यो जसले मलाई डोकोमा बोकेर ल्याइदियो नि यहाँ, त्यो जो मान्छेले जो चाहिँ सिआइडी हुनुहुन्थ्यो उहाँकै थ्रुबाट आएको म, जो चाहिँ त्यतिखेर 36 सालमा मेरो आमाले मलाई भनेअनुसार चाहिँ होइन। अनि अब आर्थिक स्थिति एकदमै कमजोर थियो होइन, अब बुवाहरूलाई यसरी नै समात्ने के गर्ने भनेर त्यो गरिसकेपछि उहाँले 20 दिन बस्दाखेरि चाहिँ केही सुइँको पाउनु भएन अरे त्यहाँ तपाईँलाई भनिसकेपछि चाहिँ अब चाहिँ लिएर आउनुपर्छ भनेर उहाँसँग त मेरो कनेक्सन छैन, उहाँको थ्रुबाट आएर अनि म पढेँ एसओएस बालग्राममै। अनि मेरो 6 वर्षको उमेरदेखि 14 वर्षको उमेरसम्ममा 4 चोटि अपरेसन भयो। अनि दिनको 3 घन्टा 4 घन्टा थेरापीमा बस्नु पर्थ्यो त्यो 10 वर्षकै पिरियड। अनि त्यसपछि अर्कै खालको स्पेसल जुत्ता लाउनु पर्थ्यो है। अनि मलाई याद छ एसओएसको आमा चाहिँ असाध्यै राम्रो हुन त एसओएस बालग्राममा आउने आमाहरू असाध्यै त्यो एउटा सोच भएको पनि आउँछन्। मैले मोडर्न मदर टेरेसा भन्छु, हाम्रो देशको बच्चालाई हामीले गर्नुपर्ने, कुनै संस्थालाई चाहिँ अलिअलि पैसा दिएको छन्, हाम्रो अलिअलि रोजीरोटी पनि भएको छ भनेर अहिले म त्यही नै हेल्थ डिरेक्टरको रूपमा काम गर्छु होइन, त्यसरी मैले भन्छु। अनि एकदमै अप्ठ्यारो। त्यही भएर मैले चाहिँ अनि नर्सिङ रोजेको हो क्या। तपाईँलाई चाहिँ मलाई चाहिँ त्यो कम्प्यासन छ नि तपाईँलाई, मेरो आफ्नै लाइफमा एउटा
ए 14 वर्षको उमेरसम्ममा 4 पल्ट।
4चोटि सर्जरी भएर दिनको 3-4 घन्टा चाहिँ थेरापी गरिसकेपछि बल्ल म स्कुल जान्थेँ।
हजुर। त्यो त्यति बेला तपाईँको घरबाट त्यहाँ एसओएसमा आउनुहुन्थ्यो, आउने आइरहनुहुन्थ्यो, भेटघाट यताउता भइ नै रहन्थ्यो होइन?
अँ आउनुहुन्थ्यो, आउनुहुन्थ्यो, हुन्थ्यो हुन्थ्यो। एसओएसको त्यो ब्युटी छ नि तपाईँलाई, अप्ठ्यारोमा परेको बालबालिकाहरू होइन, शिक्षाको लागि गरेको बालबालिकाहरूलाई चाहिँ त्यो एउटा चाहिँ राम्रो एउटा भनौँ न the most अनरिप्लिकेबल संस्था भन्छ, जसको चाहिँ कपी नै गर्न सकिँदैन भन्छ संसारमा।
हजुर।
136वटा देशमा छ। म त्यसमा आउने मौका पाएँ अनि त्यसको बाई प्रोडक्ट हो म आज कन्फिडेन्ट रमा है। अनि नर्सिङ पढेँ, नर्सिङ पढिसकेपछि काम गर्न थालेँ नेपाल मेडिकल कलेजमा। राम्रो स्टुडेन्ट थिएँ, मेरो स्कलरसिप नै हो। काम गर्न थालेँ। काम गर्दै सकेपछि हाम्रो चाहिँ अब 18 वर्ष पुगेपछि बाहिर बस्नुपर्ने, अनि ब्याचलर नर्सिङ गरेँ मैले। गरिसकेपछि मलाई फेरि एसओएसकै अन्तर्राष्ट्रिय प्रेसिडेन्टले चाहिँ तिमी फेरि एसओएसभित्रै त्यहाँ भ्याकेन्सी थियो आउनुहोस् भनेर अफर गर्नुभयो। त्यसपछि म 2003देखि अहिलेसम्म र आफ्नो अर्को विधा मेरो मनोविदको पनि विधा र मलाई गर्व लाग्छ नेपालमा औँलामा गनिने मनोविदमै र यस्तो बालबालिकाहरूको लागि चाहिँ म काम गर्दैछु।
यहाँले अन्तर्राष्ट्रिय अवार्ड पनि पाउनुभयो होइन?
हो, मेरो अन्तर्राष्ट्रिय अवार्डमा पहिलो इन्टरभ्यू लिने पनि रोहित सर नै हुनुहुन्थ्यो 2012मा हो।
त्यो
यो चाहिँ
हो, त्यो अवार्ड के थियो एकपल्ट भनिदिनु न।
त्यो चाहिँ ह्युम्यानिटेरियन अवार्ड हो। Professor doctor Hermann Gmeiner founder father. त्यो चाहिँ कस्तो भन्दाखेरि 136वटा देशका हामी जो इन्टिग्रेटेड भइसकेका बालबालिकाहरू लाई चाहिँ समाजमा त्यहाँ हुर्केर गएर र समाजमा कन्ट्रिब्युसन दिएको आधारमा 136वटा देशबाट चाहिँ पाउने युवाले पाउने अवार्ड थियो। अहिले चाहिँ त्यो अवार्ड चाहिँ दुईजनाले पाउँछ, तर मेरो पालमा चाहिँ भोटिङ सिस्टम पनि थिएन रोहित सर, होइन। एसओएस नेपालले मलाई चारचोटि, एसओएस नेपालबाट त्यो अवार्ड पाउने मै नै हो फर्स्ट है, चारचोटि चाहिँ मलाई रिकमेन्ड गरेका थिए। त्यतिखेर अहिले जस्तो भोटिङ थिएन, अहिले चाहिँ भोटिङ सिस्टम छ तपाईँलाई।
म त्यो यहाँले जुन पाउनुभएको त्यो अवार्डको बारेमा कि यहाँले अघि भनिहाल्नुभयो, मैले त्यो यहाँले अवार्ड पाइसकेपछि यहाँसँग मैले सानो बाइट केही मैले लिएको थिएँ, सानो सानो इन्टरभ्यू थियो कि मैले बिर्सेँ।
हो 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 लिनुभएको थियो
म कुनै टेलिभिजनमा काम गर्थेँ अनि त्यो टेलिभिजनमा काम गर्दै गर्दा यहाँसँगको कुराकानी मैले लिएर टेलिभिजनमा आएँ।
हो त। हो
अनि अब टेलिभिजनमा जुन समाचार डेस्क जुन हुन्छ त्यहाँ होइन यो न्युज हाल्ने र भनेर एकजनाले भन्नुभयो त्यहाँ।
हो हो
मैले फर्स्ट टाइम यहाँसँग यो कुरा सेयर गर्दैछु।
हो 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 हो
अनि त्यति बेलाको त्यहाँको जो मेरो समाचार प्रमुख हुनुहुन्थ्यो, अनि उहाँले हाल्ने र भन्नेलाई उहाँले के भन्नुभयो भने यो कस्तो खालको अवार्ड हो भन्ने तपाईँलाई थाहै छैन, यसलाई त फर्स्टमा हाल्नुहोस् भनेर उहाँलाई भन्नुभएको थियो कि।
ए ओके ओके।
मैले फर्स्ट टाइम यहाँलाई त्यो भने।
ओहो, यो तपाईँ नै हुनुहुन्थ्यो मेरो अवार्ड। मलाई त अचम्म पनि लाग्यो, किन भन्दाखेरि उहाँ चाहिँ अस्ट्रियामा चाहिँ म त्यो अस्ट्रियामै गएर लिएको त्यो अवार्ड है।
हजुर।
अनि त्यसपछि मेरो लागि पनि त्यो एउटा अपर्च्युनिटी थियो नि त होइन, किनभने काम गर्दै थिएँ, मलाई अवार्ड पाउँछु नै भनेर त काम गरेको थिइनँ।
हो।
तर अब त्यहाँ तपाईँलाई 136 देशको प्रतिनिधिहरूको बिचमा आएर अनि होइन अब नेपालबाट प्रतिनिधि भएर त्यो पाउँदाखेरि चाहिँ ओहो मूल्याङ्कन त हुँदो रहेछ नि भन्ने होइन।
हो।
अब त्यस्तो अवार्डहरूले चाहिँ अलिकति आफूलाई ऊ पनि अगाडि मोटिभेट गर्नलाई ऊ पनि थियो। अनि फेरि त्यो क्यासमा पनि थियो रोहित सर, त्यो राम्रै थियो। त्यतिखेर पनि 14 लाख थियो।
ठुलो अमाउन्ट हो नि होइन, 2012को कुरा हो यो।
त्यो एकदम 2012को 14 लाख थियो। अनि मैले त्यो केही चाहिँ त्यस्तो बालबालिकाहरूको लागि एउटा त्यो फाउन्डेसनलाई उ गरेँ होइन, त्यो गरेँ। अनि केहीले चाहिँ मैले आफ्नो पर्सनल उसको लागि खर्च गरेँ। एकदमै थियो अनि एकदमै खुसी लाग्ने क्या त्यतिखेर चाहिँ। अनि त्यहाँ चाहिँ राम्रै कभर गरेको थियो, मिडिया कभर गरेको थियो है, सबै गरेको थियो। अनि नेपालबाट तपाईँले मलाई फोन गर्नुभयो अनि आउनुभयो। म यति कन्फिडेन्ट पनि थिइनँ नि त, अवार्ड पाइसकेपछि काम भर्खर गर्दैछु होइन। अनि सिएनएन अवार्ड यस्तो मात्रै आउने नि, यो त अब मैले भनौँ न हर्मन माइनरले एसओएस चाहिँ 136 देशमा छ।
हो।
यो एक वर्षको प्रोजेक्ट होइन नि। जस्तो रोहित सरले बच्चा पाउनुभयो, जन्माउनु भयो, त्यो बच्चा ठुलो भइसकेपछि उसले कमाउन थालेपछि पेरेन्ट्सलाई जति खुसी हुन्छ नि, त्यो त तपाईँले त रिवार्ड फर्ममा हो नि त। एसओएसको पनि त्यस्तै एउटा बच्चा लिएर आउँछ गर्छ, अनि त्यो बच्चाहरू खुसी भएर त्यो बच्चा एउटा त्यो समाजमा फेरि पुनर्स्थापना भएर समाजलाई फेरि दिन थाल्छ नि, त्यो चाहिँ एसओएसको लङ टर्म प्रोजेक्ट हो क्या।
हो।
अनि that's why it's a most unreplicable संस्था भनेर छ। अनि जुन चाहिँ अब म बसेको संस्था चाहिँ खगेन्द्र बहादुर बस्नेत सर र हाम्रो फाउन्डर फादरले मिलेर 1976मा इस्टाब्लिस गरेको। अनि हामी त्यहाँबाट त्यो संस्थाबाट उत्पादन भएका हामी जति पनि विद्यार्थीहरू छौँ, हामी समाजलाई काहीँ न काहीँ आफ्नो पेसासँग जोडेर केही न केही कन्ट्रिब्युसन गरिराखेका छौँ।
यो सबै हुन्छ नि, तपाईँ इलामको त्यति धेरै त अब यहाँ सानैमा यता आउनुभयो होइन, पछि कतिको जानुभयो या जानु भएन, ती दिनहरू अनि यी दिनहरू त्यो सम्झिँदै गर्दाखेरि लाइफ भनेर चाहिँ के रहेछ, के लाग्छ?
हो। कस्तो राम्रो क्वेसन है। अब मैले भोगेको अनुसार चाहिँ लाइफ मैले गर्दाखेरि लाइफ पर्फेक्ट के हो भन्ने कुरा चाहिँ यो आफैमा पनि च्यालेन्जहरू त आइ नै रहेछ नि त। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि आशावादी हुनुपर्छ होइन। अनि च्यालेन्जहरू आइरहेको छ, सबैको च्यालेन्जहरू फरक छ र स्ट्रङ साथी सर्कल पनि हुनुपर्छ जस्तो लाग्छ होइन। अनि त्यसले चाहिँ तपाईँलाई चाहिँ एकदमै लाग्छ। अनि अर्को कुरा चाहिँ मलाई सोध्नुहुन्छ भने चाहिँ फाइनेन्सियली पनि आफू स्ट्रङ हुनुपर्दो रहेछ। त्यसले चाहिँ त्यो सबै कुरा होइन रोहित सर होइन। जस्तो फाइनेन्सले चाहिँ तपाईँलाई अलिकति फ्लेक्सिबिलिटी दिँदो रहेछ क्या कामहरू गर्नलाई होइन। भनौँ न अझै रिसोर्सफुलहरू, रिसोर्सफुल त हुनु पऱ्यो। त्यो भनेको चाहिँ म जे पेसामा छु मैले त्यसलाई अध्ययनलाई, जस्तो म अहिले पिएचडीसम्म अध्ययन छु, अनि फर्स्ट न्युरोपेडियाट्रिक क्लिनिक भनेर अन्नपूर्णको प्लेटफर्म लिएर हामी सँगै न्युरो साइन्टिस्टहरू काम गरिरहेको छु। मेरो नगरपालिकामा धेरै इन्क्लुजिभ एजुकेसनहरू गरिरहेको छु। म 2003देखि नलागेको भए त मलाई रमा भनेर त सोध्दैन थियो नि त, ए यतिकै मात्रै आयो भन्ने कुराहरू थियो नि त होइन। अनि एउटा चाहिँ आफू रिसोर्सफुल भएर काम गरेर अनि फाइनेन्सियल फ्रिडम छ भने चाहिँ इम्प्याक्टफुल कामहरू चाहिँ गर्न सकिने रहेछ। कतिपय कुराहरू चाहिँ फाइनेन्सले पनि रोक्दो रहेछ क्या। तर यसो भन्दै गर्दाखेरि चाहिँ कामहरू नहुने होइन, कहिलेकाहीँ हामी जिरोबाट स्टार्ट गरेर पनि त्यहाँ कामहरू गर्न सक्छौँ। तर मलाई अहिलेको समयसम्म मलाई सोद्धाखेरि चाहिँ मेरो लाइफलाई मैले हेरेर मेरो आफ्नै डेफिनेसन दिँदाखेरि चाहिँ life is full of surprise है। मलाई चाहिँ त्यस्तो लाग्छ क्या मेरो आफ्नै लाइफमा। I never thought that, मैले कहिले पनि सोचेको थिइनँ चाहिँ म चाहिँ यसरी चाहिँ नेपालको लागि एउटा रिसोर्सफुल मान्छेको रूपमा खडा हुन्छु। अनि मेरो अपाङ्गता त फिजिकल धेरै अहिले अरू अपाङ्गताहरू भनौँ न अटिजम बालबालिकाहरू अरू आउँदाखेरि त त्यो त झन् लाइफ लङ छ, उनीहरूलाई सपोर्ट गरिराख्नुपर्ने, त्यो हेर्दाखेरि त मेरो त त्यो केही होइन रहेछ भन्ने पनि लाग्छ। अर्को कुरा चाहिँ अपाङ्गता र सहजीकरण चाहिँ हुनुपर्छ है। हामी चाहिँ राइट टाइममै भयो भने यसले अझै फ्लेक्सिबिलिटी दिन्छ भन्ने कुराहरू पनि मैले एडभोकेसी गरिराखेको छु होइन। र आफूलाई अहिले ठ्याक्कै मैले हेर्दाखेरि चाहिँ मेरै उसमा पनि मैले चाहिँ कहिले पनि सोचेको थिइनँ काम गर्दै जाँदाखेरि मेरो कामलाई अन्तर्राष्ट्रिय रिकग्निसन हुन्छ। अनि म यसरी चाहिँ आफूलाई चाहिँ पढ्दै रिसोर्सफुल गर्दै जान्छु भन्ने कुरा पनि सोचेको थिइनँ होइन।
तपाईँ कोही कोही बेला यस्तो सोच्नुहुन्छ, म एसओएसमा केही गरी आउन नपाएको भए होइन म के हुन्थेँ होला, अहिले यस्तो भइरहेको हुन्थ्यो होला, यस्तो अवस्थामा हुन्थ्यो होला भनेर सोच्नुहुन्छ तपाईँ?
हो,
त्यो त्यति बेलाको त्यो रमा कार्की
सोच्छु नि त म, त्यो त सोच्छु नि।
होइन, जस्तो के आउँछ त्यो कस्तो कुराहरू आउँछ, के हुन्थ्यो होला, म यस्तो भइरहेको हुन्थ्यो होला भन्ने कुराहरू त के सोच्नुहुन्छ?
मलाई त आयो नि त, मेरो त अपाङ्गताको सहजीकरण भयो होइन। मैले तपाईँले जस्तो जुत्ता लाउनुहुन्छ मैले त्यस्तै जुत्ता लाउँछु हो कि होइन, तपाईँले जस्तो लुगा लाउनुहुन्छ मलाई त्यस्तै लुगा लाउँछु होइन। यसरी हेर्दाखेरि त मलाई चाहिँ डिसेबिलिटीको क्याटेगोरीमा पनि राख्दैन तपाईँलाई, मेरो राम्रो सहजीकरण भएको छ।
तपाईँ यता एसओएसतिर आउन नपाएको भए भनेर सोधेको मैले, नपाएको भए चाहिँ म कस्तो अवस्थामा हुन्थेँ होला भनेर कोही कोही बेला कल्पना गर्नुहुन्छ भनेर सोधेको मैले।
नपाएको भए सोच्छु नि। अब मलाई चाहिँ के भन्नुहुन्थ्यो भने अब यस्तो हुन्थ्यो नि त तपाईँलाई त्यो बेलाको समाज अपाङ्गतालाई हेर्ने, छोरीलाई हेर्ने त विवाहसँग मात्रै जोडिन्थ्यो नि त, राम्रो भएको मान्छेको मात्रै विवाह हुन्थ्यो भन्ने हुन्थ्यो, पढ्न पाइँदैन थियो होइन, पढ्न त पाइन्थ्यो होला, बुलिङ हुन्थ्यो होला, समाज त त्यति थिएन, किन म जुन संस्थामा हुर्केँ त्यो त अन्तर्राष्ट्रिय प्र्याक्टिस गरेको संस्थाहरू, त्यो इन्भाइरोमेन्ट नै यति धेरै इन्करेजिभ छ कि त्यो हर कुनामा हर स्टाफले चाहिँ तिमी यो बन्छौ है भन्ने कुरा त्यो एउटा फ्लेभर दिन्छ, त्यो चाहिँ हुन्छ। र म जस्तै अरू बालबालिकाहरू पनि त्यहाँ ग्रोथ भएको छन् होइन, अनि म कन्फिडेन्ट भएको छु मोर, त्यो कन्फिडेन्ट आउँदैन थियो होला, मैले लाइफलाई अझै धेरै बुझ्दैन थियो होला होइन। अनि
अहिले म कस्तो अवस्थामा हुन्थेँ होला?
मेरो आमा बुवाकोले त्यसरी सोच्नुहुन्थ्यो अरे, अब सबैको हुन्छ अनि दाजु भाउजू पनि कस्तो हुन्छ ल, हामी मरेपछि यसले दुःख पाउँछ ए भन्ने त्यस्तो एउटा सोच्नुहुन्थ्यो नि त। किनभने छोरीलाई त तपाईँलाई विवाहसँग मात्रै जोड्छ नि त, उसलाई शिक्षामा लानुपर्छ त्यस्तो भन्ने थिएन। पढ्न चाहिँ म राम्रै पढ्थेँ अरे त्यहाँ पनि। तपाईँलाई मलाई एउटा किस्सा सुनाउन मन लाग्यो, दाइले मलाई बोकेर लान नसक्ने रे, स्कुल चाहिँ हाम्रो घर चाहिँ डाँडामा रे, स्कुल चाहिँ तल, दाइले बोकेन भनेर मैले आफै आइडिया लगाएको रे क्या तपाईँलाई, त्यो बाँसको खबेटा हुँदैन बाहिरको, त्यसमा राखेर अनि म त्यहाँ चिप्लेर एकैचोटि स्कुल पुग्थेँ अरे क्या। आइडिया चाहिँ मैले स्कुलमा जाएर पढ्नुपर्छ भन्ने चाहिँ मलाई एउटा त्यो एउटा मोटिभेसन नि त, किनभने मेरो परिवारमा पनि म पिएचडीसम्मको, मेरो बायोलोजिकल फ्यामिलीमा पिएचडीसम्मको यात्रा गर्ने मै मात्रै हुँ। त्यो एउटा चाहिँ मलाई चाहिँ रहेछ, त्यो चाहिँ एउटा वेपन छ भनेर त्यसले नै कतै न कतै चाहिँ पेनिट्रेट गर्थ्यो होला। तर भनौँ न झन् मलाई चाहिँ बाहक बनेर कोही आइदिनु भयो त्यसमा, त्यसपछि एसुसमा आएँ, प्लेटफर्म पाएँ नि त। प्लेटफर्म पाएपछि मलाई त्यो सहज तरिकाले अपाङ्गताको पनि सहजीकरण भयो, पढाइ पनि राम्रो भयो नि त मेरो।
अहिले बुबा आमा के भन्नुहुन्छ?
हामीले तिमीलाई यति सोचेकै थिएन भन्नुहुन्छ होइन। अब मेरो मम्मी त मलाई पाइसकेपछि पोस्टनेटल डिप्रेसन भएर मलाई पनि मार्ने, म पनि मर्छु भनेर गएको नि त। अपाङ्गता जन्मियो, गरिबीमा अपाङ्गता जन्मियो, पुनर्जन्मको पाप भयो। अनि मैले सम्झाउँछु नि त, त्यो त पोस्टनेटल डिप्रेसन हो होइन त्यतिखेर भनेर। अनि मलाई त अब यो रिलेट गर्नलाई आफ्नै लाइफसँग पनि भयो होइन त्यो गर्नलाई। अनि त्यसपछि अब बाहिरै गएर बस्ने चान्सहरू पनि आएको थियो रोहित सर। म चाहिँ नेपालमै बसेर धेरै त कुरा गर्न सक्दिनँ होला, तर केही पक्षहरू चाहिँ म गर्न सक्छु भनेर मैले चाहिँ कमिटमेन्ट गरेको छु।
बाहिर जाने त्यस्ता त्यस्ता भनौँ न, त्यस्ता अवसरहरू नआएको होइनन्, तर मन लागेन।
त्यस्तो सोच छैन, त्यस्तो छैन। आएको, मलाई आएको। मैले सोचेको के नेपालमा नै म केही धेरै गर्न सक्दिनँ होला होइन, तर म केही गर्छु भनेर। अनि 2011देखि त म एग्रेसिभली नै लागिरहेको छु कतै न कतै, किन भन्दाखेरि बोलेर मात्रै हुँदैन, इभिडेन्समा बोल्नुपर्छ, आफैले पनि काम गर्नुपर्ने हुन्छ होइन। अब अहिले नै म गोकर्णेश्वर नगरपालिकामा लगभग एकदम राम्रो मनोविदको रूपमा पनि छु, स्नायु सम्बन्धी बाल अपाङ्गता भएको बालबालिकाको लागि। हामीले नेसनल लेभलमा न्युरो फाउन्डेसन नेपाल र अन्नपूर्णबाट पनि अटिजम बालबालिकाहरूको लागि क्वालिटी लाइफमा काम गरिरहेको छौँ होइन, त्यो एउटा राम्रै भइरहेको छ। अनि खुसी लाग्छ मलाई। त्यो चाहिँ कस्तो रहेछ भन्दाखेरि इभिडेन्समा बोल्नलाई एउटा साइन्टिफिक टिमको रूपमा बस्नलाई होइन, म त्रिभुवन युनिभर्सिटीमा पनि अपाङ्गता बालबालिकाहरूको लागि मा अब यो मेरो डक्टरेट सकिन लाग्छ, त्यसमा पहिलो मनोविद हो। मेरो प्रोफेसरहरू पनि प्राउड हुनुहुन्छ मलाई पाएर, त्यो नै मेरो लागि ठुलो उपलब्धि हो नि त।
पछि इलाम जानुभएको छ कि छैन?
पछि गएँ नि, म गएँ, मेरो दाईको जेठो दाईको बिहे थियो, गएँ होइन। अनि त्यसपछि मजाले नाची, मेरो आमा चाहिँ रुनुभयो, कस्तो मजाले नाची, सबैले एप्रिसिएसन गर्यो होइन, त्यो खुट्टाले नाच्न सक्छ कि सक्दैन भनेर होइन। त्यसपछि एकदम
दाइको बिहेमा जानुभयो।
हो एकदमै।
तपाईँलाई एक हिसाबले भन्ने हो भनेदेखि जुन 3-4 वर्षको उमेरसम्म जसले त्यो गाउँमा जसले देख्नु भएको थियो उहाँहरूले त कल्पना नै गर्नुभएको थिएन होला नि होइन? तपाईँ यो अवस्थामा तपाईँको जुन खालको अपाङ्गता थियो त्यहाँबाट अरू नर्मल मान्छेहरू जस्तै तपाईँ पुग्नु होला भनेर त कल्पना गर्नुभएको थिएन होला।
ओहो।
तपाईँलाई हेर्नका लागि पनि आयो होला नै त्यहाँ?
त्यो कस्तो राम्रो क्वेसन। एउटा चाहिँ म जन्मिँदाखेरि हेर्नको लागि भिड थियो अरे। एकचोटि चाहिँ मैले अब आफूले एसएलसी पास गरेर नर्सिङ गरिसकेपछि मेरो दाईको बिहे भएको, अनि म जाँदाखेरिको भिड रे क्या, किनभने एउटा परिवारको एउटा छोरी त त्यहाँ मिसिङ थियो नि धेरै वर्षसम्म होइन। भनेपछि एकैचोटि मैले चाहिँ भनौँ न 12 वर्षपछि खोलो फर्के जस्तै है सबै गरेर जाँदाखेरि, अनि त्यही रमा हो यस्तो हो भनेर, अनि मेरो हो एकदमै दुईचोटि भिड भयो एकदम।
फलानाको छोरी हो। गाउँमा तपाईँको बुवा आमालाई चाहिँ के भनेर भन्थे?
गाउँमा त हुन्छ नि त्यो फलानु घर यस्तो घर उस्तो घर भने जस्तो है।
हो हो। अनि अब पहिला चाहिँ अब छोरी कहाँ लग्यो कहाँ लग्यो भनेको त राम्रै ठाउँमा लगेको रहेछ, नभए त पाप गरेको भन्ठानेको थियौँ, तर राम्रै ठाउँमा रहेछ भनेर अझ नर्सिङ पास गरेर त्यसपछि म चाहिँ एकजना महिला गर्भवती हुनुहुन्थ्यो, उहाँको डेलिभरी पनि गर्न भ्याएँ मैले।
ए त्यही बेलामा नै?
अनि उहाँहरू त एकदमै खुसी है। अनि त्यसपछि मेरो साथी तपाईँले भन्नुभयो उहाँको त बिहा भइसकेको रहेछ है, बच्चा पनि भइसकेको रहेछ, जो स्कुलसँगै जान्थ्यौँ, मन्जु मगर भन्ने हुनुहुन्थ्यो, उहाँको त बिहा भएछ। उहाँले मलाई छामेको छामै गर्नुभयो, तिमीलाई पनि बोक्थेँ मैले सानोमा, तिम्रो दाइले चाहिँ तिमी अलि हेभी भएको भएर बाटोमै छोडिदिन्थ्यो भनेर मलाई छामेको छामै गर्नुभयो, अङ्कमाल गर्नुभयो होइन। साथीको त एउटा हुन्छ नि त, मलाई पनि अलिअलि सम्झना भयो। अनि स्टिल त्यो साथीसँग म कन्ट्याक्टमा छु नि।
अहिले त्यो पछि पछि जानुभयो गाउँमा?
अब अहिले त दाइ पनि अहिले त यो माओवादीको ऊ भइसकेपछि दाइलाई पनि बस्न अप्ठ्यारो भयो त्यहाँ, अलिकति बिजनेस अलैँचीको बिजनेसहरूमा हुनुहुन्थ्यो।
त्यहाँ हुनुहुन्छ कि हुनुहुन्न तपाईँको अहिले?
अहिले त सबैजना काठमाडौँ नै हुनुहुन्छ, 10-12 वर्ष भयो यतै हुनुहुन्छ। तर मेरो आन्टी हुनुहुन्छ, अनि त्यो अहिले मन्जु मगर भन्ने साथी छ नि, उहाँसँग त अहिले पनि मेरो कुरा हुन्छ र मलाई लाग्छ कहिलेकाहीँ म फर्केर इलामको लागि केही गर्न पाए हुन्थ्यो नि भन्ने लाग्छ है, विशेष गरेर चाहिँ यी अपाङ्गता भएको बालबालिकाहरूको लागि, तर अरूको लागि पनि गरिराखेको छु। अनि रमाइलो लाग्छ।
यहाँहरू कति दाजु भाइ दिदी बहिनी कतिजना?
मेरो जेठो दाइ, त्यसपछि 2 वर्षको बिचमा म जन्मेको, अनि त्यसपछि मभन्दा 2 वर्ष मुनि बहिनी, अनि त्यसपछि अर्को बहिनी, अनि त्यसपछि भाइ।
हजुर। यहाँको आमालाई बुबालाई यस्तो पनि लाग्यो होला नि कोही बेला कुरा गर्नुभयो, जस्तो यहाँको दाइपछि यहाँ जन्मिनुभयो, यहाँ अब शारीरिक रूपमा अपाङ्गता भएको अवस्थामा जन्मिनुभयो होइन, दुवै खुट्टा माथि फर्किएको अवस्थामा जन्मिनुभयो, त्यस पछाडिको अबको सन्तान न त्यस्तै कि भन्ने कुराले हामीलाई पिरोल्थ्यो भन्ने यस्तो खालको कुराहरू कोही बेला गर्नुभयो बुवा आमाले?
हो हो हो। त्यस्तो रिस्क हुन्थ्यो नि त्यो जन्मिनु भयो। अनि के जन्मेको होला यस्तो भन्ने मलाई पोस्टनेटल डिप्रेसन भएपछि आमालाई 10 दिनसम्म मलाई दुधै नुहाउनु भएको अरे उहाँले, आमाले भन्नुहुन्छ क्या। त्यो अब टच कनेक्सनै भएन नि त तपाईँलाई, अब गरिबी पनि थियो अनि पुनर्जन्मको पाप पनि भन्ने हो भन्ने, त्यसले गर्दाखेरि त अब त्यो कति कहाँ ट्रिटमेन्ट गर्ने रहेछ सर त्यतिखेरको जमानामा। एचआरडिसी हस्पिटल त मेरो सर्जरी त एचआरडिसी हस्पिटलमा एउटा मात्रै भएको, 3टा त अर्को डक्टरले गर्नुभएको। त्यतिखेर अमेरिकाबाट आउनुभएको थियो एकजना डक्टर, फ्रेन्ड्स अफ शान्तावन भन्ने स्टिल छ जोरपाटीमा, त्यहाँ भएको। 12 घन्टा लगाएर दुइटै खुट्टाको। अनि त
तपाईँ एसओएसमा प्रवेश गर्ने अवसर नपाउनु भएको भए त्यो अपरेसन नै सम्भव थिएन होला।
थिएन। म त तपाईँलाई यस्तो भन्छु कि अब हुन त अरू पनि चाइल्ड केयर होमहरू छन् अपाङ्गता भएको बालबालिकाको लागि, तर जसरी एउटा लभिङ होम भनेर मायालु वातावरणमा एउटा साइन्टिफिक मापदण्डमा चाइल्ड सेफगार्डिङ प्रयोग गरेर एसओएसले काम गरेको छ, अरूले काम गरेको छैन। अपाङ्गताको सहजीकरणसँगै उसको शिक्षा पनि इम्पोर्टेन्ट हो भनेर गरेको छ होइन। अब मेरो मदर त हुनुहुन्न एसओएसको, जोसँग मैले बाल्यकालहरू 4 वर्षको उमेरदेखि 16-17 वर्षसम्म बिताएँ, उहाँ बितिसक्नुभयो है। उहाँलाई कति दुःख दिएको छु होला, हुन त एसओएसको मदरहरू सबै डेडिकेटेड हुनुहुन्छ होइन। अनि म एउटा एकदमै लक्की चाइल्ड हो होइन, जसलाई चाहिँ उहाँले चाहिँ मलाई इन्सपायर गरिराख्नु भएको छ क्या एकदमै धेरै। उहाँ हुनुहुन्न, मेरो रुममा अहिले पनि उहाँको फोटो छ र मेरो जन्मदिने आमाले तिम्रो आमा चाहिँ उही हो है, अब 4 वर्षदेखि बसेको भनेपछि भन्नु न है। त्यो चाहिँ अनि मलाई त्यो रिफ्लेक्ट हुन्छ, एउटा बच्चालाई चाहिँ एउटा असल आमा है, आमा त आमा तर असल आमा एकदम इम्पोर्टेन्ट रहेछ त्यो संस्कार पाउनलाई, शिक्षासहितको संस्कार पाउनलाई है। अनि मेरै संस्थामा पनि आमा छान्न चाहिँ असाध्यै गाह्रो हुन्छ एसओएसलाई, किनभने 8जना बच्चा जिम्मा लाउनुपर्छ क्या उहाँको उसमा, मदर टेरेसा, मोडर्न मदर टेरेसाको रूपमा भनेपछि अब म त आफै पनि स्टाफको रूपमा छु, अनि मैले उहाँहरूलाई दिने सम्मान, उहाँहरूलाई गर्ने इम्पावरमेन्टहरू होइन, त्यो मैले रिफ्लेक्ट गर्छु। अनि एकदमै गाह्रो काम, मदर पनि प्रोफेसन हुन्छ भन्दाखेरि चाहिँ यस होइन, मेरो पनि एउटा छोरी छ, म आफै पनि मदर, अनि है।
तपाईँलाई जस्तो यो एक खालको हुन्छ नि शारीरिक अपाङ्गता भएको व्यक्तिहरूमा तपाईँको त्यस्तो त्यो मैले बुझिहाल्नुभयो यहाँले, मैले मेरो भावलाई यहाँले पक्कै बुझ्नुभयो होइन। त्यो आइडल पर्सन हुन्छ नि, अपाङ्गता भएका व्यक्तिहरू चाहिँ यहाँको त्यस्तो आइडल पर्सन को रह्यो?
अब अपाङ्गताकै भएको व्यक्तिहरूमा चाहिँ अब जस्तो तपाईँलाई अपाङ्ग महासङ्घसँग मैले नजिक भएर काम गरेँ, डाक्टर वीरेन्द्र राज पोखरेल हुनुहुन्छ। उहाँ चाहिँ 30 वर्षको उमेरमा अप्टिक चाहिँ यो I damage भएर भिजुअली इम्पेयर्ड हुनुभएको, त्यसपछि लाइफ स्टार्ट गर्नुभएको ब्रेली सिकेर र पिएचडी पनि गरिसक्नुभयो र नेपालको अपाङ्गताको क्षेत्रलाई उहाँले चाहिँ अन्तर्राष्ट्रिय ट्रान्सफर्म गर्नुभएको र अटिजमको एफिलिएसन पनि मैले उहाँलाई उहाँै हुँदाखेरि 2011 वर्ष 11मा लिएको के, उहाँबाट म एकदमै इन्सपायर छु। उहाँको त्यो एउटा स्ट्यामिना होइन भनौँ न त्यो छ। अर्को चाहिँ मैले आफैले काम गर्दाखेरि एसोस बालग्राममै अमृता बहिनीसँग काम गरेँ। उहाँ चाहिँ स्पाइनल कर्ड इन्जुरी, त्यतिखेर नेपालमा स्पाइनल कर्ड इन्जुरीको पनि हस्पिटलहरू थिएन क्या। त्यसपछि उहाँसँग मैले मनोविदको रूपमा काम गरेँ। काम गर्दै जाँदाखेरि उहाँलाई नै मैले नेपालको फर्स्ट व्हिलचेयर मोडल बनाएँ। त्यसपछि मैले त्यति सोचेको थिइनँ क्या, त्यो रोड म्यापमा चाहिँ उहाँले पछि गएर क्वालिटी लाइफमा नेपालमा चाहिँ यति राम्रो काम गरेर चाहिँ वैवाहिक जीवनमा जानुहुन्छ होइन नर्मल मान्छेहरूसँग भन्ने सोचेको थिएन। हुन त अहिले मेरो त्यो एसोस बालग्राममा सबै भाइ बहिनीहरूको चाहिँ नर्मल केटासँगै इन्क्लुजिभ बिहा नै छ क्या है, त्यो एकदमै छ। हुन त उहाँलाई मैले गरेको, उहाँबाट म इन्सपायर भएँ क्या मैले, किनभने मैले सोचेकै थिएन उहाँको त जटिल खालको अपाङ्गता थियो नि त स्पाइनल कर्ड इन्जुरी है, त्यो एउटा भयो। र त्यस्तो धेरै व्यक्तिहरू हुनुहुन्छ जसलाई चाहिँ मैले इन्सपायर लिन्छु। र अर्को चाहिँ मैले आफैले गर्ने कामहरूबाट पनि म इन्सपायर हुन्छु। अहिले म अटिजम भएको नानीहरूसँग काम गर्छु होइन, उनीहरूबाट पनि म डेली इन्सपायर हुन्छु, मैले इन्टरभेन्सन गरेको हुन्छु होइन। किन भन्दाखेरि साइन्टिफिकली अब्जर्भ गर्दै गर्दाखेरि त ओहो यो पार्ट त उहाँहरूको स्ट्रेन्थ छ नि भन्ने कुराहरू छ, त्यस्तो धेरै छ। अनि अर्को चाहिँ अब हेलेन किलर अन्तर्राष्ट्रियमा चाहिँ उहाँको त्यो बुकबाट चाहिँ म एकदमै प्रभावित छु होइन। त्यस्तो कुराहरूले कग्निटिभ ब्युटी भन्छ नि, त्यसले टच गर्छ।
अच्छा, बुकहरू कतिको पढ्नुहुन्छ?
मेरो एकदमै बुक रिडिङ म एकदमै राम्रो, मलाई एकान्तमा बसेर दिनमा चाहिँ एक दुईवटा भए पनि नोभलहरू, मसँग धेरै नोभल, तपाईँको अस्ति त्यो सम्भव छ त्यो सबै सबै मैले पढेको, अस्तिको पनि मैले तपाईँको त्यो दिए पुग्छ होइन प्रत्येक उहरू। मलाई चाहिँ बुक रिडिङ चाहिँ मेरो एकदमै राम्रो ह्याबिट हो, मनपर्छ।
कुन समय पढ्नुहुन्छ या पढ्नका लागि ठ्याक्कै समय भन्ने छैन त्यो छैन?
त्यो छैन, जतिखेर म खाली हुन्छु, मेरो अफिसमा पनि छ, मेरो घरमा पनि छ, मेरो ब्यागमा पनि छ। यहाँ मलाई ब्यागमा पनि म एउटा न एउटा मसँग भइ नै राखेको हुन्छ।
ब्यागमा नि लिएर आउनु भएको छ।
त्यो चाहिँ मेरो प्लस पोइन्ट नै होला, मलाई मनपर्छ बुक रिडिङ। त्यो स्क्रिनहरूमा धेरै बस्नु यस्तो भन्दा पनि बुक रिडिङ।
अहिले त अब जस्तो यहाँले भने जस्तो हुन्छ नि, स्क्रिनतिर यहाँले त्यति छैन, यद्यपि धेरै त्यो मोबाइलतिर या कता कता आफूलाई इन्गेज गरिरहेको हुन्छ नि मान्छेले।
हो
यहाँ चाहिँ धेरै बुकतिर नै यहाँको रुचि बुकतिरै हुन्छ।
हो हो हो। मलाई चाहिँ अब मलाई चाहिने, मलाई चाहिँ अब मेरो चाहिँ धेरै मोबाइलमा चाहिँ मेरो हाम्रो ग्रुपहरू हुन्छ क्लाइन्टहरूको, त्यहाँ मैले इन्फर्मेसन छोड्नु पर्दाखेरि चाहिँ अब त्यसमा पनि अपडेट त हुनुपऱ्यो, त्यो चाहिँ हुन्छ। तर अब रिपोर्टहरू लेख्ने बेलामा म कम्प्युटरमा बस्छु, अनि अरू बेला मलाई म्युजिक अनि त्यसपछि बुक हो। बुक त म एकदमै धेरै
एकदमै मन परेको बुक चाहिँ?
एकदमै। अब तपाईँको अस्ति पनि दिए पुग्छ मैले पढेँ, त्यो असाध्यै इन्सपायरिङ छ, इची छैन त्यो गर्ने। अर्को चाहिँ धेरैहरू छ, जस्तो अब अन्तर्राष्ट्रिय बुकहरू पनि पढ्छु मैले। अहिले चाहिँ त्यो यो लुइस हे भन्ने छ क्या, you can heal your life भनेर, हामीले पनि अटोबायोग्राफीहरू पढ्नुपर्छ क्या कहिलेकाहीँ थेरापी भन्दा पनि होइन।
अच्छा, अच्छा,
त्यो क्यान्सर अहिले चाहिँ नन कम्युनिकेबल डिजिजहरू एकदमै धेरै भइरहेको छ नि त, अनि त्यसको अल्टरनेटिभ के हो भन्ने कुराहरूमा हामीले पनि रिसर्च गर्नुपर्ने हुन्छ होइन। जस्तो मैले अहिले तपाईँलाई स्पिरिचुअल जर्नी म पनि प्र्याक्टिस गर्छु है भने नि मैले, जस्तो बिहान उठेर नित्य कर्म गरेर अर्घ दिने भनेर, त्यो चाहिँ धेरै जस्तो अटिजम मदरहरूलाई बिहान उठेर गर्नु ल होप अप्टिमिजममा भन्छु, त्यसको राम्रो पनि फिडब्याक आइरहेको छ मलाई।
अच्छा। यहाँले मन परेको बुकमा मैले लेखेको एउटा बुकको पनि नाम लिनुभयो, दिए पुग्छ अघि भन्नुभयो होइन।
हो, दिए पुग्छ हो।
तपाईँले त्यो बुक चाहिँ किन मन पर्यो? मैले एकजना आज त हामी यहाँसँग जे कुरा गरिरहेछौँ, म यहाँका कुरा सुनिरहेको छु होइन, सोधिरहेको छु।
किन हो
यद्यपि त्यो सन्दर्भवश यहाँले मैले लेखेकै एउटा पुस्तकको नाम लिनुभयो होइन, त्यो चाहिँ तपाईँलाई मन पऱ्यो किन दिए पुग्छ?
तपाईँको बुक त दिए पुग्छ। एउटा टाइटलमा पनि भनौँ न, हाम्रो यो कम्प्यासनेट भन्छ नि त होइन, हाम्रो पहिलादेखि नै मुठी दान दिने चलनहरू नेपालीहरूको त्यो थियो नि होइन, त्यो हराइसकेको थियो नि त। अनि एउटा बुक लेख्नुपर्छ भन्ने एउटा सृजनशील पनि युवाहरूमा, रोहितजी पनि युवा नै हुनुहुन्छ, त्यो हराइसकेको थियो। त्यसले पनि एउटा भनौँ न क्रिएटिभिटी ल्यायो होइन। अनि त्यहाँ आएका सबै पनि जति पनि पात्रहरू छन् उनीहरूले चाहिँ समाजमा कन्ट्रिब्युसन गरेका छन् नि त। मैले अघि तपाईँलाई भनेँ न, म नेपालमै बस्छु भनेर गएको छु, हुन त तपाईँको बुकमा म समेटेको छुइनँ, मेरो चित्त दुखाइ पनि छैन होइन, तर त्यहाँ जति पनि पात्रहरू छन् त्यो पात्रहरू भनेको सिम्पल मान्छेहरू हो कि तिनीहरूले गरेको कर्म, सत्कर्म, उनीहरूले रोजेको त्यो बाटोहरूलाई तपाईँले एउटा बुकमा प्रस्तुत गर्नुभएको छ होइन।
हजुर।
अनि त्यो चाहिँ एकदमै राम्रो कुराहरू हो कि त्यो फेरि एकदमै भेग पनि छैन क्या, सटिक एकदमै अहिलेको जेनेरेसनले क्याप्टिभेटिङ तरिकाले तपाईँले लेख्नु भएको छ। त्यो लेखन शैली पनि रचनात्मक छ, त्यो भएर पनि भयो।
यहाँले त्यो पुस्तकको नाम लिएका कारणले एकजना लेखकलाई किन चाहिँ मन परेछ भनेर त्यो उत्सुकता जागेर सोधेँ है मैले।
हो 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 हो
अब अलिकति हामी कुराकानी अब टुङ्ग्यौँ टुङ्ग्यौँ जस्तो नि लागिरहेछ, यद्यपि यहाँको व्यक्तिगत जीवनका विषयमा पनि अलिक केही प्रवेश गरेको कारणले मैले यहाँको वैवाहिक जीवनतिर प्रवेश गर्न चाहेँ।
हो हो हो।
यहाँको विवाह चाहिँ कहिले हो?
मेरो विवाह 2011मा।
यहाँको भनौँ न प्रेम विवाह या मागी विवाह, हुन त प्रेममा मागी पनि हुन्छ, कस्तो कस्तो विवाह?
हो। अब मेरो चाहिँ खासमा त्यस्तो एकदमै धेरै लामो समयको प्रेम पनि होइन रोहित सर। खासै म चाहिँ आफ्नै हिसाबले जिउने भनेर बसिरहेको, म ढिलै बिहा गरेको मैले 34 वर्षमा है, गर्दिनँ भन्ने सोच भइरहेको थियो, तर त्यो लेखान्त हुँदो रहेछ है सबै कुरा। अनि त्यसपछि उहाँ चाहिँ मेरो स्कुलकै हुनुहुन्छ, अनि ट्रेकिङ फिल्डमा हुनुहुन्थ्यो। एउटा त्यही कन्फरेन्समा भेट भयो, अनि अर्को एकजना साथीले दुईजना इन्डिपेन्डेन्ट छ नि भनेर भन्नुभयो, अनि हो भनेर सोधेँ, हो भन्नुभयो, बिहा भयो है, बिहा भयो। अनि त्यसपछि 2000 कति भनौँ न 12तिर मेरो 12 र 13 गरेर मेरो मिसक्यारेज भयो तपाईँलाई भएर म आफै पनि त्यो डिप्रेसन फेजमा एज अ मदर हुन नसकेकोमा गएको थिएँ। मलाई एकदमै उ थियो। अनि मेरो यो छोरी चाहिँ तपाईँलाई मैले यो भन्नुपर्छ, मेरो छोरी चाहिँ एउटा अर्गनाइजेसनमा थियो, उसको बाबालाई माओवादीले घरबाट लिएर गएको, उसको मम्मी अप्ठ्यारोमा परेर आइराख्नु भएको। त्यतिखेर मैले बाहिरबाट सपोर्ट गरिराखेको थिएँ। अब यो मेरो अफिसमा आएर उसले मेरो खुट्टा समातेर 4 वर्षको बच्चा थियो, यो मेरो मम्मी यही हो भनेर मेरो अफिसभित्र छिर्थ्यो यो बच्चा अहिले है। अनि म बच्चाहरूसँग काम गर्ने त्यत्तिकै पनि उ गर्न मिलेन। अनि मेरो आफ्नो पनि बच्चा नभइरहेको, म एक प्रकारको भनौँ न मेरो आफै पनि डिप्रेसनको त्यो फेजमा गइरहेको थिएँ। अनि मैले चाहिँ अब यो बच्चाले चाहिँ मलाई एकदमै पछ्याउँछ, अरू अल्टरनेटिभ फेल खाइसक्यो, किन एउटा एडप्ट नलिने, हाम्रो धर्मपुत्री पुत्र पाल्ने त पहिलादेखिको चलन छ नि त होइन र, केही गर्नु पर्दैन, यो त एउटा जर्नी त हो नि भनेर। अनि त्यतिखेर मेरो श्रीमानलाई पनि मैले सोधेँ। अनि सोधिसकेपछि मैले चाहिँ जुन छोरीको आमालाई पनि सोधेँ। अनि त्यसपछि चाहिँ उहाँले चाहिँ छोरीको आमाले चाहिँ अर्को विवाह गर्नुभयो। अनि मैले नगरपालिकाबाट त्यो लिएर छोरी आफैसँग राखेको थिएँ। यो मैले तपाईँलाई कनेक्सन किनभने फेरि कोर्टमा ठोकिनु पर्थ्यो नि होइन। 16 वर्ष पुगिसकेपछि अस्ति म कोर्टमा 6 महिनाको बहस गरिसकेपछि छोरीलाई मैले आफ्नो बनाएँ।
भर्खरको कुरा यो।
आफ्नो कोर्टमा पनि ठोकिनु पऱ्यो नि त अदालतबाटै।
मैले त्यो अदालतको कुरा चाहिँ भर्खरको कुरा भन्न सोधेको यहाँलाई।
हो हो, अदालतमा। अनि त न्यायाधीशले चाहिँ 5 चोटि बहस गरेर 6 महिना लम्बाइदिइसकेपछि रमाजी तपाईँको कन्फिडेन्ट देखेर म पनि हार खाएँ, छोरी तपाईँको भयो भनेर। अहिले 11 सक्यो उसको, उसलाई थाहा छ मैले एडप्ट गरेर उ गरेको भनेर। अनि सायद एउटा नयाँ प्याराडाइम पनि बन्यो होला अदालतमा। अस्ति हाँस्दै हुनुहुन्थ्यो होइन, सबैले पुत्री लिन्छ भनेर, पुत्र लिन्छ नि त यो धर्मपुत्री उ गर्ने। अनि 6 महिना चाहिँ बहस गरेर अनि
छोरी चाहिँ के बन्दिए हुन्थ्यो भन्ने लाग्छ कि या लाग्दैन त्यस्तो, अब उनकै इच्छा भन्ने लाग्छ?
मलाई चाहिँ बाहिर जाओस् भन्ने पनि छैन एज अ मदर होइन। उसको र मेरो बन्डिङ एकदमै राम्रो छ। तपाईँको प्रोग्राममा आउँदैछु भन्दाखेरि ए रोहित सरकोमा उसले सोध्छ, क्वेसन गर्छ होइन, अँ अँ भनेर भनेको थिएँ। उसको मेजर इङ्ग्लिस राम्रो छ, त्यहाँ त्यहीँ नजिकै कलेजमा पढिरहेको छ 11मा। अनि ट्रेनिङ लिएर मैले जुन स्कुलमा अटिजमको गरिरहेको छु प्लेमा उसले पनि सघाउँछ। अब घरमै बस्यो भने फेरि त्यो स्क्रिन एडिक्सन होला भनेर हप्ताको 6-7 घन्टा त्यहाँ बच्चाहरूसँग खेल्छ, त्यसले पनि उसलाई कम्प्यासन गरिराखेको छ। अनि ब्याचलरसम्म गरिदियोस् भन्ने छ। उसको मेजर इङ्ग्लिस राम्रो छ, अब त्यसमा गइराखेको छ। अब यहीँ गर्छु भन्ने त उसलाई छैन। म एज अ मनोविदको हिसाबले पनि उसले गर्दाखेरि पनि हार्ड एन्ड फास्ट रुल त्यस्तो केही पनि छैन रहेछ सर एजुकेसन।
अघि तपाईँले भन्नुभयो नि म डिप्रेसनमा गइसकेको थिएँ होइन, कस्तो प्रकारको डिप्रेसन थियो तपाईँको?
हो त, हो। अनि उसको नाम त मेरो त्यही भएर डिप्रेसनमा गएको दुःखी भएको थिएँ नि त, अनि उसको नाम खुसी राखेको छु।
ए तपाईँ डिप्रेसनमा थियो।
म दुःखी भएको थिएँ, मेरो नाम किन राखेको, उसको नाम त प्रवीणा श्रेष्ठ हो है। अनि हाम्रोमा आइसकेपछि त अब खुसी, अनि सरनेम पनि अधिकारी भनेर हामीले चेन्ज गऱ्यौँ। अनि त्यसपछि मम्मी मेरो नाम किन खुसी राख्नुभएको, सबैले खुसी मुसी भनेर जिस्काएर कलेजमा, म दुःखी थिएँ अनि तिमी आएपछि म खुसी भएको। अघि तपाईँले मनको कुरा गर्नुभएको थियो नि, बुझ्नु भएन, भाव झल्काउने खुसी भनेर राखेको।
छोरीको नाम खुसी।
खुसी।
कस्तो प्रकारको डिप्रेसनमा जानुभएको थियो?
त्यो त तपाईँलाई मदरहुडमा जान मन लाग्छ नि त विवाह गरिसकेपछि। मेरो चाहिँ अब दुईचोटि नै मिसक्यारेज भयो रहेछ। अनि त्यो त तपाईँलाई एक प्रकारको लोनलिनेस भयो क्या तपाईँलाई। विवाह नगरेको भए केही समस्या हुँदैन थियो होला होइन। हुन त मलाई मेरो के अरे परिवारबाट त्यस्तो बच्चै पाउनुपर्छ त्यस्तो भन्ने केही पनि थिएन, त्यही पनि तर मलाई त्यो एकदमै लोनलिनेस भएको क्या त्यो मिसक्यारेज।
त्यति बेला चाहिँ त्यो तहको त्यो डिप्रेसनमा चाहिँ नि तपाईँलाई एक्लोपन हो, त्यो एक्लोपनको महसुस हुँदाखेरि चाहिँ तपाईँको मनमा त्यो भनौँ न कस्ता प्रकारका भावनाहरू उब्जिन्थे, के हुन्थे तपाईँ त्यो डिप्रेसनमा जति बेला डिप्रेसनबाट गुज्रिरहनु भएको थियो नि?
त्यसलाई चाहिँ फङ्सनल डिप्रेसन भन्छ क्या तपाईँलाई। म अफिस चाहिँ आउँथेँ, अरू बच्चा देखेर कस्तो खुसी लाग्थ्यो, बच्चाहरूसँग खेल्थेँ, एक्टिभिटी पनि गर्थेँ। अनि राति सुत्ने बेलामा चाहिँ दुईचोटि मिसक्यारेज भइसक्यो, मदरै बन्न आउँदैन, बच्चा अरूहरूको त कति भइसक्यो होइन, पढाइ भइसक्यो, यता गइसक्यो, मेरो छोराको कुरा गर्छन्, मेरो छोरीको कुरा गर्छन् है, अनि के को कुरा गर्ने त तपाईँलाई है। त्यो चाहिँ एउटा हुँदो रहेछ क्या, पारिवारिक त्यो पृष्ठभूमिमै नगएको भए अर्कै हुन्थ्यो तपाईँलाई होइन। यता हेऱ्यो दाईको पनि बच्चा छ, यता पनि छ, ह्यात्तेरिका भगवान्ले के गरेको, म एकचोटि भगवान् सम्झेको नि, म जन्मिँदाखेरि पनि त्यसरी जन्मेको, अनि स्ट्रगल गरेर आएँ, त्यत्रोचोटि सर्जरी भयो, ऊ गऱ्यो, त्यस्तो भयो। अनि फेरि अब विवाह गरेँ, राम्रै व्यक्तित्व हुनुहुन्थ्यो होइन, गरेँ ऊ गरेँ, अनि त मदरहुड त बन्न मन लाग्छ नि त। अनि ऊ आइसकेपछि त्यही भएर अनि म दुःखी थिएँ। तर अब कोइन्सिडेन्ट पनि हुन्न, तपाईँलाई उसले नै मलाई तपाईँलाई म यसलाई नै आमा बनाउँछु भन्दै आउँथ्यो क्या। त्यहाँ सबै मेरो स्टाफहरूले पनि भन्नुहुन्थ्यो, किन भन्दाखेरि हामीले त्यो स्थानीय सरकारबाट मुचुल्का उठाएर त मैले एडप्सनमा लिइसकेको थिएँ। अब अस्ति त्यहाँ गर्दाखेरि पनि उहाँले सोद्धाखेरि पनि सबै गर्दाखेरि पनि अनि छोरीले अनि मामु मेरो नाम खुसी किन राखेको, म दुःखी थिएँ अनि तिमी आएपछि खुसी भयो भनेर। अनि मैले अहिले भन्दाखेरि चाहिँ यो एउटा प्र्याक्टिस गर्नु पनि पर्छ जस्तो लाग्यो मलाई रोहित सर। यो हुन त तपाईँहरू आफ्नै वंश चाहिने, आफ्नै यो चाहिने भनेर केमा गर्नुहुन्छ। मैले त्यतिखेर न्यायाधीशलाई पनि भनेँ, कति धेरै हजुरले मलाई झुलाइराख्नु भएको डकुमेन्टमा, मैले त अंश खाने छोरा होइन, के अरे वंश धान्ने छोरा होइन नि, अंश खाने छोरी लिएको छु नि। त्यो डकुमेन्टमा अलि अप्ठ्यारो प्रोसेस रहेछ क्या तपाईँलाई अदालतको चाहिँ, तपाईँको जायदाद पनि के अरे कति प्रपर्टी छ पनि हेर्दो रहेछ, तपाईँको चाहिँ रेगुलर इन्कम कति छ पनि भनेर हेर्दो रहेछ होइन। अनि उहाँ छोरीको बायोलोजिकल आमालाई पनि क्वेसन सोध्ने है, छोरीको बायोलोजिकल दाई हुनुहुन्छ उहाँलाई पनि क्वेसन सोध्नुभयो। प्रक्रियाहरू त त्यो त सबैले पुरा गर्नु परिहाल्छ, मैले पनि पुरा गरेँ। तर म अदालतदेखि एकदमै खुसी छु क्या दिनुभयो।
जो भनौँ न बच्चाको जो आमा या दाई होइन, उहाँहरूसँग यहाँको भेट अहिले पनि आउँछ।
अहिले पनि छ, छ छ
अनि भनौँ न त्यो एक हिसाबले भन्नु भनेदेखि रगतको नाता जो भन्छन् नि, त्यतातिरको त्यो मनोभाव चाहिँ त्यो बच्चाको कतिको जान्छ कि जाँदैन, यस्तो के हुन्छ?
हो
मनोविद भएका कारणले पनि सोधेँ है मैले तपाईँलाई यो।
हो, एकदमै एकदमै यो चाहिँ अरूको लागि पनि इन्सपायर हुनसक्छ। हामी जस्तो महिलाले समाजमा त्यस्तो धेरै निडहरू छ, फेसन चाहिँ नहोस्, फ्यान्सी चाहिँ हुनु भएन। मेरोमा त बच्चै थिएन नि त, द्याट्स मैले त्यही भएर लिएँ नि त। छोरीलाई पनि निड थियो नि त मेरो, उसको आमालाई अप्ठ्यारो भइरहेको थियो द्वन्द्वकालमा होइन, उहाँ त्यहाँ बस्ने स्थिति भएन, दुईवटा बच्चा लिएर आउनुभयो, श्रीमानको पत्तो छैन। त्यो हुँदाखेरि अलिकति इथिकली नै सहयोग गर्नुपर्छ भन्दाखेरि पनि पछि उहाँको विवाह भइसकेपछि चाहिँ मैले छोरीलाई लिएको हो। र अहिले पनि उसको बायोलोजिकल आमासँग उसको बन्डिङ छ। र सबैभन्दा राम्रो आन्सर चाहिँ तपाईँको मलाई यहाँ ठोकिँदा गर्दाखेरि चाहिँ छोरीले मलाई के भन्छ, म हजुरसँग बसेको चाहिँ हजुर चाइल्ड फ्रेन्डली भएर हो नि भन्छ। त्यो चाहिँ मेरो लागि फिडब्याक हो क्या। भनेपछि ऊ त त्यो स्टेजमा आइसक्यो नि त, 17 वर्षमा छ उसले। मेरो बायोलोजिकल आमासँग बस्दाखेरि मलाई कुन फाइदा हुन्थ्यो, मलाई यहाँ बस्दाखेरि के छ, यो के छ भन्ने कुरा उसले चाहिँ आफैले ऱ्यासनलाइज गर्न सक्छ। र सुरुदेखि नै मैले उसलाई चाहिँ अनेस्टली भनिदिएको छु। अनि त्यही भएको भएर ऊ चाहिँ कन्फिडेन्स छ। त्यहाँ चाहिँ अब के अरे अदालतमा सोद्धाखेरि पनि म एकदमै सन्तुष्ट छु मेरो आमासँग।
तपाईँको छोरीको नाम नै खुसी होइन?
खुसी, हजुर,
तपाईँ एकदमै खुसी भएको क्षण चाहिँ कहिले हो?
एकदमै खुसी भएको छैन।
जिन्दगीमा एकदमै खुसी भएको।
मलाई त्यस्तो चाहिँ अब ठ्याक्कै सानो सानो कुराले त मलाई खुसी बनाउने भन्ने त्यस्तो चाहिँ छैन। तपाईँले भने जस्तै 2011मा म जहाँ जतिखेर चाहिँ होइन 136 देशको देशहरूको बिचमा उभिएर म प्रतिनिधित्व गर्न पाएर गरेको थिएँ एउटा गुड कजको लागि, त्यो बेला पनि एकदमै भएको थिएँ। अनि त्यसपछि छोरीलाई अस्ति अब अदालतले दिन्छ कि दिँदैन भन्ने थियो नि त, 6 महिना त म झुलेँ नि रोहित सर, एकदमै झुलेँ, धेरै प्रक्रियाहरू हुँदो रहेछ, बहसहरू जाँदो रहेछ। त्यसपछि अदालतले पनि सबै मेरो होइन बायोग्राफीहरू त्यो सबै हेरेर मलाई ट्रस्ट गरेर त्यो दिनुभयो। त्यो पनि
त्यो अदालतमा चाहिँ कसरी पुग्यो जस्तो मैले अलिकति बुझिनँ।
अदालतमा चाहिँ तपाईँलाई एडप्सनको प्रक्रिया तपाईँ जानुभयो भने अदालतले दिनुपर्छ क्या आधिकारिक रूपमा।
अच्छा। ए ए ए ए
तपाईँलाई चाहिँ घरमा कसैलाई लिएर आएर छोरी बनाउँछु भन्न पाइँदैन क्या।
जस्तो कोही कसैले कोही कसैको बच्चालाई लिएर आयो भनेदेखि त्यो अदालतको
अदालतको प्रक्रिया पहिला तपाईँले स्थानीय सरकारबाट लिनु पर्यो।
स्थानीय सरकारबाट स्वीकृति लियो, त्यो कति निश्चित उमेरसम्म चाहिँ पाइन्छ भन्ने हुन्छ कि या अदालत गइहाल्नु पर्ने हुन्छ, के हुन्छ यो चाहिँ?
यो दुइटै छ तपाईँलाई। जस्तो अब पहिलाको यो एडप्सनको प्रोसेसमा चाहिँ कसै कसैले चाहिँ डाइरेक्ट अदालतबाट पनि लिएर आउँछन् अहिले चाहिँ। तर मैले जतिखेर छोरीलाई लिएको थिएँ नि 8-9 वर्ष अगाडि, त्यतिखेर अदालतमा थिएन कि स्थानीय सरकारलाई नै थियो क्या है।
ए
अनि त्यो अब आधिकारिक रूपमा त हामीले भोलि नागरिकता बनाउनु पर्ने हुन्छ उसको। मैले भने न प्रवीणा श्रेष्ठ छ, हामीले खुसी अधिकारी राखेको छ, एउटै व्यक्ति हो नि त, त्यहाँ त दुविधा हुन्छ नि त तपाईँलाई, त्यो हुन्छ। त्यो भएको हुनाले चाहिँ अदालतमा हुन्छ। र साँच्चीकै इथिकली प्र्याक्टिस गर्ने हो भने खासमा कानुनले चाहिँ के भन्छ भने, म बालबालिकासँग काम गर्छु नि त, अब त हाम्रो परिवारमा पनि अब दाईको छोरी दाई हुनुहुन्न अरे, दाईको बच्चा चाहिँ मैले लिँदा पनि मैले चाहिँ स्थानीय सरकारलाई सोधेरै लिनुपर्छ खासमा कानुनको हिसाबमा जाने हो भने। किन भन्नु त, तपाईँले चाहिँ माया गरे जस्तै गरेर चाहिँ सस्तो कामदार बनाएर राख्नुहुन्छ कि?
ए
तपाईँले त कति न्युजहरूमा हेर्नुहुन्छ नि, ए घरमा छोरा जस्तै बनाएर राखेको भन्छ, त्यो मुखले चाहिँ छोरा जस्तै, व्यवहारमा चाहिँ के हुन्छ त, चाइल्ड राइट्सको त हनन गरिराखेको।
अधिकारी चाहिँ के तपाईँको हस्बेन्डको थर अधिकारी भएका कारण तपाईँ कार्की होइन, त्यो भएर खुसी अधिकारी छोरीको नाम।
हो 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 त, म त कार्की हो नि। हो हो, उहाँहरू दुईजनाको बन्डिङ पनि असाध्यै राम्रो छ।
ए तपाईँ एकदमै दुखी भएको क्षण चाहिँ कुन हो?
दुखी त भयो नि रोहित सर, म कोभिडमा त मेरो त हेमोग्लोबिन 7 पुग्यो, मैले भर्खर पिएचडीमा नाम निकालेको थिएँ। अनि तपाईँलाई त्यतिखेर म एकदमै मैले अहिले थाहा पाएँ मेरोसँग चाहिँ, अनि 50जना बच्चाहरूको हेल्थ हेर्नुपर्ने हुन्थ्यो। अनि त्यतिखेर मेरो आफ्नो हेल्थ पनि थिएन नि त। अनि 3 महिना त मैले हेमोग्लोबिनै त्यो झनै ब्लड ट्रान्सफ्युजन गर्नुपर्छ भनेको थियो, त्यो नगरेर मैले हेमोग्लोबिनबाट अरू त्यो खाएर ओरल मेडिकेसनबाटै गरेँ। त्यतिखेर चाहिँ अब म काम गर्न मन पराउने मान्छे एकदमै त्यो डिजास्टर जस्तो मोमेन्ट भयो क्या, अनि एकदमै दुःखी भयो। मैले लगभग एक हप्ता चाहिँ एन्टिडिप्रेसन पनि खाएँ नि, त्यो एकदम डिजास्टर जस्तो भयो क्या कोभिडको बेलामा। अनि एकजना बाबु पनि गुमाएँ मेरो अफिसको, अनि च्यालेन्ज थियो नि त त्यतिखेर तपाईँलाई, नआउँ पनि भएन, आफ्नै हेमोग्लोबिन 7 छ, नआउँ पनि भएन तपाईँलाई। अनि त्यसपछि आयो, अनि अफिसमा पनि एकदमै प्रिकसन तरिकाले गर्नुपर्ने। अनि त्यतिखेर डिनमा चाहिँ नि मेरो नाम पनि निक्लिएको थियो कि पिएचडीमा डिनको क्लास पनि लिनुपर्ने।
अनि त्यतिखेर चाहिँ म पनि भगवान्लाई सम्झिन्थेँ कि यो बच्चाहरूलाई चाहिँ कसैलाई यहाँको बच्चाहरू अपाङ्गता भएको बच्चालाई कोभिड भयो भने चाहिँ मेरो क्लास भएको बेलामा चाहिँ हस्पिटल लान नपरोस् भनेर त्यसरी पनि गर्थेँ। तर अब स्ट्रङ नेटवर्क बनाउँदै अनि सम्भावनाहरू खोज्दै काम गरेँ। अनि एकजना भाइ पनि गुमायौँ हामीले। त्यतिखेर चाहिँ एकदमै दुःख, मलाई त्यो ट्रमै भएको के, त्यो आफूले केही गर्न सकेन भनेर। अनि खाएँ मैले सर्ट टर्म, मैले बोल्नुपर्छ नि इनफ्याक्ट एन्टिडिप्रेसन खाएँ, सुत्नै नसक्ने के, एक त हेमोग्लोबिन कम भएर पनि सुत्न नसक्ने, त्यसपछि दिनभरि काम गरेर आयो अफिसमा कोभिडमा रिक्स रिक्सै त्यो भ्याक्सिन पनि आएको थिएन। अनि
जस्तो लाग्छ कि मनोविद होइन, जसले आफ्नो मनलाई त पुरै बाँधेर राखिरहन सक्छ नि भने जस्तो लाग्छ कि हामीलाई चाहिँ।
हो।
उसलाई त केही तनाव भयो भने तत्कालै उसले त्यो व्यवस्थापन गर्न सकिहाल्छ नि भने जस्तो लाग्छ, तर त्यस्तो पनि हुँदैन होइन।
होइन नि, पहिला त हामी मान्छे हो नि, हाम्रो आफ्नो व्यक्तित्व हुन्छ। अनि त्यसपछि त्यसलाई हामीले चाहिँ अब नकार्न सक्दैनौँ। अनि त्यही त अघि भने नि, हामीलाई पनि बेला बेलामा चाहिँ माइन्डफुलनेसको क्लास चाहिन्छ होइन। अनि हाम्रो आफ्नै पनि पर्सनल जर्नीहरू हुन्छ होइन त, हामी मान्छे हो नि त होइन। अब तपाईँलाई जति जीवनमा समस्याहरू पर्छ, मलाई पनि त पर्छ नि,
त्यो चाहिँ अघि मैले भनेको कुरा चाहिँ कस्तो भने जस्तो हामीलाई सानो सानोमा लाग्थ्यो कि डक्टर त कहाँ बिरामी हुन्छ र भने जस्तो लाग्दैन नि त होइन।
हो त, हो त, मैले हो हो हो
त्यस्तै अघि मैले सोधेको प्रश्न चाहिँ मनोविदको त मन त त्यत्तिकै दह्रो भइहाल्छ नि त भने जस्तो, त्यो चाहिँ अलिक बच्चामा आउने जस्तो जिज्ञासा मैले यहाँसँग त्यो राखेँ।
हो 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 हो
हुन्छ, एकदमै खुसी लाग्यो यहाँसँग अलि लामो गफ गऱ्यौँ। योभन्दा अगाडि पनि कुराकानी त भइ नै रह्यो होइन।
प्रोफेसनल कुराहरू भएको थियो होइन। हो,
कस्तो लाग्यो यहाँलाई?
एकदमै खुसी लाग्यो रोहित सर, तपाईँको यो पोडकास्टलाई के चाहिँ नाम दिनुभएको छ होइन। यसरी हामीले खुलेर केही जिन्दगीका कुराहरू पनि चाहिँ कुरा गर्ने अवसरहरू पनि मिल्छ कि यस्तो पोडकास्टको थ्रुबाट। तपाईँलाई शुभकामना पनि। अस्ति भर्खर बुक सकाउनु भएको छ, दिए पुग्छ त्यो चाहिँ बुकको उसमा होइन, त्यसकोमा। अनि अरू चाहिँ यस्तै सम्भावनाका खोजीहरू पनि गर्दै हुनुहुन्छ, त्यस्तै जीवनका आयामहरूमा होइन भोगिरहेका व्यक्तित्वहरूलाई पनि बोलाइराख्नु भएको छ र मलाई पनि यहाँ बोलाएर होइन हामीले अलिकति फरक धारमा केही कुराहरू गरेँ। हुनसक्छ मैले बोलेका शब्दहरू धेरै व्यक्तिहरूको लागि प्रेरणा पनि बन्न सकोस्।
यसलाई आज यो पडकास्टमा कुरा गर्ने भनेर आउँदै गर्दाखेरि नि कस्तो लागिरहेको थियो?
मलाई चाहिँ अब एकदमै नयाँ नयाँ कुराहरू हुनुहुन्छ, तपाईँले एकदमै रचनात्मक तरिकाले यो चाहिँ कस्तो होला भन्ने सोचेको थिएँ। अफ the टाइममा मैले तपाईँलाई सोधेँ पनि क्वेसनहरू कस्तो कस्तो हुन्छ भनेर, अनि तपाईँले चाहिँ होइन हामी सिम्पली क्याजुअली कुरा गर्छौँ भन्यो। गर्दै गर्दा हामीले धेरै कुराहरू एक्सप्लोर पनि गऱ्यौँ। यस्तो कुराहरू हुनुपर्छ,
यसलाई जस्तो यो कुरा पनि नपाए हुन्थ्यो नि भनेर पनि लागिरहेको थियो अघि नै, या यति बेला पनि लागिरहेछ?
धेरै कुरा त्यस्तो खासै
मैले किन भने भनेदेखि अझै जस्तो यो कुरा गर्दा चाहिँ अझ राम्रो होला नि त भनेर यति लागिरहेछ मनमा भने हामीलाई कुनै समयको पाबन्दी छैन।
त्यस्तो केही छैन रोहित सर। किन भन्दाखेरि तपाईँले मेरो पर्सनल कुराहरू सोध्नुभयो होइन, अनि यहाँ मिस्टेरियस कुराहरू छोरीको जर्नी सोध्नुभयो, त्यो एकदमै इम्पोर्टेन्ट। अनि लगभग लगभग हामीले कभर गऱ्यौँ।
यहाँले यस्तो कुराकानी त हुन्छ नि क्यामेरामा धेरै ठाउँमा गर्नुभएको छ, अन्त नभनेको यहाँ चाहिँ आज भने भन्ने छ त्यस्तो?
त्यस्तो केही छैन रोहित सर,
यहाँ चाहिँ भने, अन्त चाहिँ मैले भनेको थिएन, यहाँ चाहिँ भने नि भन्ने।
छैन। यो त एकदमै फ्लोमा गयो नि त यो पोडकास्ट त। एउटा मनोविदको हिसाबले प्रोफेसनली सोध्नुभयो, त्यसपछि बिचमा तपाईँले मलाई ब्रेक गरिदिनु भयो, पर्सनल इलाम पुर्याइदिनु भयो, त्यसपछि केही भोगाइहरू मैले त्यहाँ फिल गरेँ होइन, त्यो तपाईँ मैले भन्न पाएँ। त्यसपछि मेरा पोजिटिभ व्यक्तित्वहरू मैले चाहिँ अहिले गरिरहेको कामको सम्मानको पनि तपाईँले कुरा गरिदिनु भयो। त्यसपछि म आफै पनि कुन कुन बेलामा चाहिँ एज अ मदर बन्न नपाउँदाखेरि डिप्रेसन भएँ होइन, लुकेको पार्ट थियो नि त, त्यसमा पनि भएँ। त्यसपछि अहिले छोरीसम्मको यात्रा, अनि त्यसपछि यो कुरा चाहिँ तपाईँलाई यो तपाईँको पोडकास्टबाट भन्दाखेरि मलाई एकदमै ऊ लाग्यो, यो जर्नी मदरहुड चाहिँ जर्नी रहेछ, एउटा फिलिङ रहेछ जस्तो लाग्यो। अब हामीले समाजमा त्यस्ता धेरै छोराछोरी हुन्छन् जसलाई चाहिँ हाम्रो आवश्यकता भइरहेको हुन्छ क्या एउटा असल आमाको। अनि मैले अदालतबाट अस्ति सम्मानित अदालतबाट पाउँदाखेरि पनि यो चाहिँ एउटा उदाहरण पनि बनोस्, किन भन्दाखेरि हामी महिलाहरू पनि पछि पछि अलिकति फ्यान्सी भयौँ कि, किनभने यो कुरा पनि हामीले चाहिँ लिनुपर्छ, हामी जस्तो परिवारहरूले लिनुपर्छ भन्ने कुराहरू चाहिँ मैले अलिकति यहाँ थपेँ। यो पनि एउटा नयाँ आयाम हो भन्ने जस्तो मलाई लाग्यो। यो मैले बोल्न पाएँ र मैले आफ्नो कुराहरू राख्न पाएँ, मेरो भोगाइहरू नै थियो र केही कुराहरू यथार्थ पनि थियो होइन, केही कुराहरू मिस्ट्री थियो, त्यो एक्सप्लोर भयो।
हुन्छ, फेरि कुरा गर्नुपर्छ।
हस् हस्।
ल, आज चाहिँ छुट्यौँ। धन्यवाद यहाँलाई। हस्।